नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा एकजना पाका राजनीतिज्ञ हरिबोल भट्टराईसँग हामी संवाद गर्दैछौँ। लामो समय नेपाली काङ्ग्रेसमा रहनुभयो। गएको 74 सालमा उहाँले नेपाली काङ्ग्रेससँग विधिवत रूपमा सम्बन्ध विच्छेद गर्नुभयो। त्यसको कारण त हामी जानौला बुझौला। र उहाँले बीपी काङ्ग्रेस भनेर नेपाली काङ्ग्रेस बीपी स्थापित गर्नुभयो र त्यसको संस्थापक सभापतिको रूपमा काम पनि गर्नुभयो। अहिले उहाँको स्वास्थ्य र उमेरले गर्दाखेरि नेपाली काङ्ग्रेस बीपीको सभापतिमा सुशीलमान शेरचन हुनुहुन्छ। कुनै बेला गणेशमान सिंहको लौरो भनेर परिचय बनाउनु भएका अथवा त्यसरी चिनिनुहुने हरिबोल भट्टराई 2043 सालमा काठमाडौँ तत्कालीन त्यति बेला नगरपालिका थियो, काठमाडौँ नगरपालिकाको मेयर अत्यधिक सर्वाधिक मत ल्याएर जित्नुभएको र उहाँ चर्चित मेयरमा पर्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा हरिबोल भट्टराई हुनुहुन्छ। उहाँसँग मुलुकको राजनीति, नेपाली काङ्ग्रेस परित्याग गर्नुको कारण र नेपाली काङ्ग्रेसका नेताहरूलाई एकपछि अर्को भ्रष्टाचारको आरोप लाग्ने र हिनामिनामा मुछिने कारणले गर्दा अब देशको प्रजातान्त्रिक शक्तिको नेतृत्व अब कसले गर्ला, त्यो प्रजातान्त्रिक शक्तिमा काङ्ग्रेसको विकल्प भेटिन अथवा खोजिन थालिएको हो। समग्रमा देशको राजनीतिक भविष्य के देख्नुहुन्छ उहाँले, उहाँका अनुभवहरू हामी तपाईँसँग सेयर गर्नेछौँ। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने एउटा उखानै छ। उहाँले लामो अनुभव बटुल्नु भएको छ। गणेशमान सिंह, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला यी यावतसँग उहाँ सान्निध्यमा बसेर काम पनि गर्नुभएको छ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एकजना पाका राजनीतिज्ञ, बीपी काङ्ग्रेसका संस्थापक सभापति हरिबोल भट्टराईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यहाँको स्वास्थ्य अवस्था अलि प्रतिकूल नै छ भन्ने मैले सुनेको थिएँ। मैले यहाँलाई आमन्त्रण गरेँ, निकै टाढाबाट सार्वजनिक गाडीमै चढेर यहाँसम्म आइदिनु भयो, दुःख पाउनुभयो। यहाँको स्वास्थ्य अवस्था के छ, कसो छ? उमेर पनि अलिकति ढल्किँदै अवस्थामा छ। मैले यहाँबाट सुरुवात गरेँ।
होइन, ठिक छ, ठिक छ। अब म उमेरले त अब 79 वर्ष भएँ, 80 वर्षतिर जाँदैछु।
हजुर
तर सामान्यतया अब यो 77 सालमा मलाई हार्ट एट्याक पनि भएको थियो।
हजुर।
यी विभिन्न कम्प्लिकेसनहरू त सधैँ भए हुने नै भए, शरीरको वृद्धावस्थामा त जाने नै भयो मान्छे, स्वाभाविकै हो।
हजुर,
र अब अहिले चाहिँ नि खासै त्यस्तो रोग मलाई केही छैन र चाहिँ नि अलिकति वृद्धावस्था जन्य कमजोरीहरू केही हुनु स्वाभाविकै हो, तीसम्म छ र अरू केही छैन।
त्यो त सामान्य कुरा होइन। हजुर, अरू केही छैन।
अब यहाँसम्म आउनलाई अब म हिँड्नलाई आनन्दी मान्छे हुँ, म सधैँ आनन्दवान। मैले कहिल्यै पनि लोभ लालच केहीमा, सम्पत्तिमा मेरो लोभ लालच कहिल्यै पनि गएन। त्यो मेरो पहिला पूर्व संस्कारको कुरो हो, जुन संस्कारमा प्रतिपालित भएँ, घरको ब्रटअप जस्तो भयो, त्यसले गर्दाखेरि मलाई लोभ लालच, अर्काको धन सम्पत्ति, अर्काले गरेको यताउति ऐसारामपट्टि चाहिँ मलाई कतै पनि दृष्टि लागेन। अब म नगरपालिकामा छँदाखेरि पनि तमाम अवसरहरू थिए, त्यहाँ चाहिँ नि जग्गाहरू पनि थुप्रा सार्वजनिक जग्गाहरू थिए, गरौँ न नाउँमा भनेर भूमि सुधार अधिकारीहरूले नै पनि भन्थे, हामी गरिदिन्छौँ, सहयोग गर्छौँ। मैले जान जाला गरिनँ, त्यस्तो काम म गर्नेवाला होइन भने। त्यसकारण के भने अब यो अहिले पनि चाहिँ सार्वजनिक बसमा चढ्छु, आनन्द छ मलाई। म तपाईँकोमा आउँदाखेरि पनि हुन्छ, म आउँछु मैले भने, किनभने अब प्रेमसँग बोलाउनु भयो, ठिक छ म गइदिन्छु एक फेरि भन्ने लाग्यो।
मलाई पनि अत्यन्तै खुसी लाग्यो।
र चाहिँ नि अब सार्वजनिक यातायातमा चढ्नु त राम्रै कुरा हो, राम्रै गरेर आएँ। अब यसो अल्मलिने बाटो पनि भयो, राम्रै भयो, मलाई त बेस लाग्यो।
अब जस्तो यहाँले अघि भन्नुभयो नि, नगरपालिकामा हुँदा म चाहेको भए जे पनि गर्न सक्थेँ। त्यति बेलाको नगरपालिकाको मेयर, त्यसमाथि हरिबोल भट्टराई, त्यसमाथि त्यस्तो मत ल्याएर जितेको काठमाडौँ नगरपालिकाको। यहाँका समकालीन साथीहरू अहिले अब काङ्ग्रेसकै नेतृत्वमा भनौँ न धेरै चल्ता पुर्जा ठाउँमा नि पुगिसके, कति त जुनियर पनि होलान्, उनीहरूको कमाइ धमाइ रहन सहन आफूले पनि त्यस्तो गरे भए हुन्थ्यो जस्तो लाग्दैन यहाँलाई? कोही 16-17 रोपनीमा घर बनाएर रिमोटले खोल्ने गेट राखेर पनि बसेका छन् यहाँका सहकर्मी,
एकदम लाग्दैन, बस्या छन्, बस्या छन्, बस्या छन्, ठिक भन्नुभयो, त्यो म देख्छु।
होइन?
तर मलाई पटक्कै त्यस्तो कुराले छुँदैन। त्यो गलत कुरा हो, कुकृत्य गरे तिनीहरूले, गर्न नहुने अपराध गरे, धिक्कार छ। नेपाली काङ्ग्रेस जस्तो भएर जसले राणा 104 वर्ष चाहिँ राणा शासनलाई अन्त्य गर्नलाई त्यत्रो चाहिँ सङ्घर्ष, त्यत्रो चाहिँ क्रान्ति, जनक्रान्तिको आयोजना गरेर गर्यो। गणेश मानजी, विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, अब जस्ता चाहिँ नि मानिसहरू हुनुहुन्थ्यो, सुवर्ण शमशेरजी जस्ता मानिसहरू हुनुहुन्थ्यो, त्यस्ता वेटी ओजनदार मानिसहरू, नैतिक चरित्रवान मान्छेहरू हुनुहुन्थ्यो। त्यस्तो मान्छेले देशको चाहिँ नि चाहिँ प्रजातन्त्र ल्याएपछि देशको काया पलट हुन्छ भन्ने चाहिँ आशाले प्रजातन्त्रको लागि त्यत्रो चाहिँ मरिमेटेर त्यत्रो, अब गणेश मानजीको इतिहास त सबैलाई थाहा छैन, अब त्यत्रो कोर्रा हानेर उहाँलाई चाहिँ बेला बेला चाहिँ पानीले छम्किँदै फेरि होसमा ल्याउँदै कोर्रा हान्दै गरेर गरेको कुराहरू थाहा छ। तैपनि उहाँले कहिले पनि स्वीकार गर्नु भएन, प्रजातन्त्रको विरोधमा जानु भएन उहाँ। भने अब बीपी चाहिँ नै 29 दिनसम्म सत्याग्रह अनसनै बस्नुभयो भित्र, त्यसरी बस्नुभयो। कृष्णप्रसाद भट्टराईको त्यस्तै सादगी जिन्दगी उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि सबैले देखेकै हो, 40 47 साल। भने त्यस्तो किसिमको आदर्शयुक्त नेताहरू, देशभक्त नेताहरू, राष्ट्रवादी नेताहरू, प्रजातन्त्रवादी नेताहरू त्यस्तोले सङ्घर्ष गरेर चाहिँ जिउ आफ्नो चाहिँ प्राणलाई चाहिँ नि बाजीमा राखेर सङ्घर्ष गरेका त्यत्रा शहीदहरू हुनुभयो। अब चाहिँ नि शहीद त्यत्रो शहीदहरू चाहिँ भएर आएको प्रजातन्त्र, अब त्यसमा चाहिँ खेलबाड गरेर यो कुकृत्यतिर, भ्रष्टाचारतिर, होइन, नीतिविहीनतातिर त्यसरी चाहिँ नि अग्रसर भएर चाहिँ जथाभावी भएर गएको देख्दाखेरि त मलाई अत्यन्तै अत्यन्तै त्यता दुःख लाग्छ। त्यतातिर सम्झन पनि नपरोस्।
होइन, म त्यो कुरा गरौँला। अब धेरैजसो मान्छेहरू नि जो काङ्ग्रेसमा निष्ठाको राजनीति गर्ने मान्छेहरू, अब त्यहाँबाट चाहिँ यो अहिलेको काङ्ग्रेसबाट चाहिँ सन्तुष्ट नभएर कोही किनारा लाग्नु भएको छ, कोही राजनीतिमा सक्रिय हुनुहुन्छ, कोही निष्क्रिय भएर बसिरहनु भएको छ।
राइट,
जस्तो यहाँले चाहिँ अर्को फोरम बनाएर पनि सुरुवात गर्नुभयो, निष्क्रिय बस्न सक्नु भएन, उमेरले साथ नदेला त्यो छुट्टै कुरो छ, सबै कता कता लाग्नुभयो। अहिले कसको नेतृत्वमा छ मैले भनिराख्नु पर्दैन। यहाँ आएर कुराकानी गर्दाखेरि नि सबैले त्यस्तो विश्वेश्वर प्रसाद कोइराला, त्यस्तो सुवर्ण शमशेर, त्यस्तो कृष्ण प्रसाद, त्यस्तो गणेशमान भन्नुहुन्छ, त्यहाँ ठ्याक्क रोकिनुहुन्छ कि त्यस्तो गिरिजाप्रसाद भनेर चाहिँ कसैले पनि भन्नुहुन्न। तपाईँले नि अहिले भन्नुहुन्छ कि भनेर मैले सोचिरहेको थिएँ। त्यो सुवर्ण शमशेर, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान श्रृङ्खलाबद्ध आउँछ कि, अनि कृष्ण प्रसादसम्म आइसकेपछि त्यहीँनिर फुल स्टप लाग्छ। गिरिजाप्रसादमा चाहिँ मान्छे पुग्दै पुग्दैनन्, किन हो?
यो कुरो इम्पोर्टेन्ट कुरा तपाईँले सोध्नुभयो। गिरिजाप्रसाद कोइरालाको पार्टी निर्माणमा कम योगदान भएको होइन। सङ्गठनमा साह्रै चुस्त दुरुस्त सङ्गठन गर्न सक्ने, प्रम्प्ट तुरुन्त डिसिसन लिन सक्ने मानिस हो उहाँ। सङ्गठन गर्ने, सङ्गठनको निर्माणमा उहाँको धेरै ठुलो, अहिलेको जुन पार्टीको फोरम तयार भएको छ त्यसमा गिरिजाप्रसादको ठुलो छ। तर उहाँको व्यक्तिगत कमजोरी नेपाली काङ्ग्रेसको नेता हुनलाई सुहाउँदो किसिमका केही क्वालिटीहरू जुन मैले भने नि, त्यो आदर्शको संस्कारलाई बुझेर टिपेर त्यो आदर्शको संस्कारलाई जिउँदो अवस्थामा राखेर अनि देशको भविष्य निर्माण गर्दै जाने एउटा जुन खाका कोरेर अगाडि बढ्नुपर्ने हो, त्यो नभएको मानिस हो। जस्तो चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो नि 48 सालमा, कृष्णप्रसाद भट्टराईलाई हराउने काम पनि उहाँको टिमले गर्यो भन्ने सुनियो, साह्रै दुःख लाग्यो। त्यो बेला त मलाई 5 नम्बरमा टिकट दिएको थियो, म 5 नम्बरमा चुनाव लड्दै थिएँ। तर 1 नम्बरमा चाहिँ किसुनजी लड्नु भएको थियो, मदन भण्डारीसँगै थिएँ, म पनि मदन भण्डारीसँगै लडेँ। अनि दुई क्षेत्रबाट लडे हो, दुई क्षेत्रबाट दुईजना हामी कृष्णप्रसाद भट्टराई दुइटै भट्टराई हारे।
मदन भण्डारी दुई क्षेत्रबाट लड्नु भएको थियो, दुईटैमा जित्नुभयो, दुइटै भट्टराई हार्नुभयो।
अब त्यो 5 नम्बर क्षेत्र चाहिँ त साँच्चै नै चाहिँ त्यो बेलामा डेमोक्रेटहरूको बेस नै नभएको, कार्यकर्तै नभएकोहरूको जम्मै त्यस्तो किसिमको भर्खर भर्खर कार्यकर्ता सिर्जना भएको, दुई चारजना कार्यकर्ताहरू भएको ठाउँ थियो। त्यो चाहिँ नि पहिला 15 सालको इलेक्सनमा पनि बीपीको पालामा 109 सिटमा 74 सिट ल्याएर बीपीले पार्लियामेन्टमा जानुभयो, प्रधानमन्त्री हो नि। त्यो बेलामा समेत चाहिँ नि त्यो क्षेत्रमा कम्युनिस्टले जिते,
जहाँ 4 सिट मात्र जितेको थियो नेपालभरिमा कम्युनिस्टले, त्यस्तो उर्वर ठाउँ कम्युनिस्टको।
जुन नेपालभरमा 4 सिट, त्यस्तो उर्वर ठाउँ र चाहिँ नि काङ्ग्रेस भनेपछि त नोल लिएर पिट्न निस्किने किर्तिपुरमा। अब म जाँदाखेरि समेत त्यस्तो थियो। भनेपछि त्यो त मेरो 5 नम्बर किर्तिपुर दक्षिण अहिले बुढा नीलकण्ठ छ, त्यो बेला 5वटा मात्र क्षेत्र थियो, अहिले 10वटा छ, 5 पर्थ्यो भने त्यस्तो थियो।
किर्तिपुर हो र त्यो 5 नम्बर? ए अहिले त 5 नम्बर त फेरि यता बुढा नीलकण्ठ पऱ्यो नि। ए किर्तिपुर चाहिँ 5 पर्थ्यो त्यस बेला।
किर्तिपुर, पाङ्गा, फर्पिङ सर्पिङ साइड त्यो त्यस्तो थियो। त्यस्तो ठाउँमा पनि अब त्यो बेला मेरो अलिकति भनौँ न सौभाग्यवश भनौँ अलिकति लोकप्रिय नै थिएँ म, पपुलर थिएँ, भाषण सासन नै राम्रै गर्थेँ भोलि। अनि त्यो पार्टीमा पनि राम्रै थियो, गणेश मानजी, किसुनजी, गिरिजाबाबु सबैसँग राम्रो थियो। अब सबैतिर चाहिँ साथीहरूसँग पनि राम्रो थियो।
हामी गिरिजाप्रसादको कुरा गर्दै थियौँ है।
त्यस कारणले गर्दाखेरि त्यो बेलामा मलाई चाहिँ त्यहाँ पठाएको मदन भण्डारीजीसँग फाइट गरेर त्यो ठिकै छ। मदन भण्डारी त्यो बेला चर्चित हुनुहुन्थ्यो र त्यस कारण उहाँकोमा पनि अलिकति भोटले पुगेर म हारेँ, ठिक छ। अब गिरिजा बाबुको कुरा गर्नुभयो तपाईँले। अब गिरिजा दाजु चाहिँ नि के हुनुभयो भने
कृष्ण प्रसादले त उहाँले हराएकै हो होइन, तपाईँ प्रश्न भन्नु।
कृष्णप्रसादजीलाई म त्यो बेला उतातिर चुनावमा लागेँ, मैले थाहा पाएँ, तर पछि थाहा पाएँ उहाँको पक्षबाट उहाँले चाहिँ नि अब निर्देशन कसरी दिनुभयो के गर्नुभयो थाहा छैन।
17 मिनट त रेडियोमा चाहिँ भाषणै आएको भन्ने कुरो छ नि त।
17 मिनट भाषण आएको त्यो अर्को पटक, दोस्रो पटकमा 17 मिनट भाषण आउँदाखेरि पनि हामी, म र राजेन्द्र खरेल उहाँकोमा गयौँ, गिरिजाप्रसादकोमा।
ए दोस्रो पटक गिरिजाप्रसादकोमा
त्यो भाषण आउनुभन्दा अगाडि। अनि गिरिजाप्रसाद त्यो चाहिँ सुईको थाहा पाएपछि गयौँ, यो गलत हुन्छ दाजु भने मैले नै उहाँलाई राम्ररी सम्झाएँ, यो है दाजु। त्यो बेला मेरो एक्सेस त सबै नेताहरूसँग थियो, जम्मै नेताहरूसँग जाँदाखेरि म तुरुन्त सरासर जान्थेँ, तुरुन्त भेट पाउँथेँ, गर्थेँ, कुराकानी गर्थेँ, म एक्टिभ थिएँ त्यो बेला। त्यो बेला मलाई कुनै पद चाहिँदैन थियो, हरिबोल भट्टराई भनेपछि काफी थियो, पदै त्यही थियो, सबै नेताहरूको नजिक।
पदै त्यही थियो,
गणेशमानजीको पनि चाहिँ गणेशमानजीको कोठाइमा जान्थेँ।
लौरै हुनुभयो गणेश भन्नु
अब यो 48 सालको आन्दोलन पछाडिको सरकार गठन गर्दाखेरि पनि मैले गणेशमानजीको कोठैमा गएर कुरा गरे हुँ नि त, यो हाम्रो मार्शलजीलाई पनि मन्त्री बनाउनुपर्छ भनेर मैले कारण दिएर विथ लजिक मार्शल जुलुम शाक्यलाई मन्त्रीमण्डलमा ल्याइयो नि त। त्यो बेला सानो मन्त्रीमण्डल बनाएको थियो नि त किशनजीको नेतृत्वमा अन्तरिम सरकारमा, नेपाली काङ्ग्रेसबाट 3 जना, एमालेबाट 3 जना, अरू अरू गरेर बनाएको थियो।
अन्तरिम सरकारको।
त्यसमा पनि चाहिँ नि मैले चाहिँ नि के भने किसन मार्शलजीको विरोधमा चाहिँ चक्कर उठ्यो, त्यस कारणले चाहिँ मैले गएर होइन है मार्शलजीलाई हटाउनुहुन्न, यो कारणले काठमाडौँको मान्छे उहाँ चाहिँ नि 17 सालमा यो राजाले गरेको कुको विरुद्धमा शङ्खनाद गर्ने मान्छे, जीप लिएर चाहिँ नि 21 वर्षको उमेरमा, 20-21 वर्षको उमेरमा भर्खर बिहा गरेको मान्छे, त्यो चाहिँ त्यत्रो चाहिँ नि महेन्द्रले सैनिक चाहिँ परिचालन गरेर कु गरिराखेको छ, सैनिकहरू मार्च गरिराखेको छ, त्यस्तो ठाउँमा चाहिँ उसले जीप लिएर गएर नेतृत्व गरेर 4 जना मान्छेहरू निकालेर उसले चाहिँ गरेको थियो। त्यो मान्छे र जेलमा अब 14 वर्षसम्म बस्नुभयो उहाँ, बेला बेला 14 गरेर भनेपछि त्यस्तो किसिमको त्याग तपस्या गरे मान्छे त्रिचन्द्र कलेजमा पढ्नुहुन्थ्यो। त्यस्तो मान्छेलाई चाहिँ नि अब यो 17 सालमा जनताको तर्फबाट राजाले गरेको काम कुकर्म हो, यो अप्रजातान्त्रिक हो, अलोकतान्त्रिक हो, त्यसकारण यसको विरुद्धमा चाहिँ नि यसको विरोध गरौँ हामी, यसको समर्थन गर्नु विरोध गरौँ भनेर उहाँ चाहिँ नि यो माइकिङ गरेर हिँड्ने मान्छे। अब 17 साल चाहिँ नि सफल के अरे 17 सालको चाहिँ नि को विरुद्धको जनआन्दोलन 46 सालमा जुन भयो त्यो सफल भएपछि उहाँलाई चाहिँ दिनु परेन, उहाँलाई दिनु भने 14 वर्ष जेल जानुभएको भनेपछि त्यो उहाँलाई चाहिँ हटाउनु चाहिँ नि त्यो चाहिँ ऊ हुँदैन, न्यायसङ्गत हुँदैन भनेर मैले भने। त्यस कारणले चाहिँ त्यो बेला नि गणेशमानजीको गएर अनि अलिकति मुख उहाँ अलिक कन्ट्रोल गर्न सक्नुहुन्न भन्दा त्यो हामी जिम्मा लिन्छौँ भनेर भने, हामी जिम्मा लिन्छौँ।
के उहाँले अलि बढी बोल्नुहुन्थ्यो?
मार्शलजीले अलिकति कुरा नबुझिकन बोले जस्तो गर्नुहुन्थ्यो, कहिले के कहिले के, जस्तो चाहिँ नि यो 48 सालमा उहाँ मन्त्री नै भए बेला पनि एक फेरि उहाँले चाहिँ उसमा मैदेवीमा भाषण गर्दाखेरि भन्नुभयो यो चाहिँ नि के भनेदेखि यो हिन्दू राष्ट्रको क्रिटिसाइज गर्नुभयो क्या उहाँले गर्नुभयो, जबकि त्यो चाहिँ पार्टीको नीति थिएन, त्यो बेला धर्ममा चलाउने नीति थिएन, धर्म धार्मिक स्वतन्त्रता भनेको थियो पार्टीले।
उहाँ हिन्दू धर्म मान्नुहुन्न थियो?
होइन, उहाँ त बुद्धिस्ट हो, बुद्धिस्ट हो भन्नु, तर त्यसमा चाहिँ उहाँलाई चाहिँ नराम्रो हुटआउट पनि गरे मैदेवीमा। र अन्त्यबाट उहाँले एक फेरि चाहिँ तिहारको अगाडि हिक्मत सिंह कि के भन्ने चाहिँ नि हाम्रो सचिव हुनुहुन्थ्यो, आपूर्ति मन्त्री पनि उहाँ हुनुहुन्थ्यो, उहाँ मन्त्री हुनुभएको मान्छे, उहाँले के भन्नु, गणेश मान्छेहरू पनि हुनुहुन्थ्यो, हामी थियौँ, हामीले एउटा चाहिँ चेम्बर अफ कमर्समा एउटा मिटिङ राखेका थियौँ, त्यहाँ गणेश मान्छेसँगै बसिरहेको थिएँ म, हाम्रो मिटिङ भइरहेको थियो। त्यहाँ उहाँले भन्नुभयो अब सरकारले फ्युलको भाउ होइन, फ्युलको भाउ चाहिँ यति चाहिँ घटाउँछ यति भनेर उहाँले भनिदिनु भयो क्या है। अब त्यो चाहिँ नि त्यो भन्न नआउने कुरो थियो, किनभने त्यो मूल्य पहिल्यै डिस्क्लोज त गर्दैन नि त सरकारले, होइन? पहिल्यै चाहिँ डिस्क्लोज उहाँले गर्नुभयो, त्यो बेला मूल्य स्थिर हुन्थ्यो, अहिले जस्तो फ्लक्चुएट गर्ने बाहिरबाट आएको सप्लाई अनुसार मूल्य निर्धारण हुने चलन थिएन नि त। त्यो गर्नुभयो उहाँले, त्यो सामानको भाउमा त्यो गर्नुभयो, त्यो गरेर ल भन्यो। त्यहाँ त्यो हिक्मत त्यो सेक्रेटरी पनि त्यो उसले जिब्रो काट्यो, जिब्रो काटेर मन्त्रीज्यूले भनिदिनु भयो अब यो त अब अहिले गएर गर्नु पऱ्यो, अब हामीले निर्णय गर्नु पऱ्यो भनेर उठेर हिँड्यो। सचिवले भने त्यस्तो किसिमको काम उहाँ अलिकति नबुझिकन बोल्ने, तर उहाँ अरू कुरामा त एकदम क्रान्तिकारी मान्छे हो, एकदम लभिङ गरे।
भनेपछि उहाँ मन्त्री बन्नुपर्छ भनेर यहाँले लबिङ गर्नुभयो गणेशमान। अब गिरिजाप्रसाद कोइरालाको 17 मिनटको भाषणभन्दा अगाडि यहाँ पुग्नुभयो।
र चाहिँ अब गिरिजाप्रसाद कोइराला 17 मिनटको भाषण अगाडि म पुगेँ म र राजेन्द्रजी। अनि त्यहाँ चाहिँ मैले भने यो चाहिँ नि पार्टीमा यसले विभाजन ल्याउँछ र यो यहाँकै व्यक्तित्वलाई पनि साथ दिँदैन, यो काम चाहिँ राम्रो हुँदैन। गिरिजाप्रसाद कोइराला भनेको मानिस स्वाभाविक ढङ्गको राजनीतिमा चाहिँ नि चलखेल गर्ने र चाहिँ षड्यन्त्र गर्ने किसिमको इमेज देखिन्छ, त्यस कारण राम्रो हुँदैन
राजनीतिमा षड्यन्त्र गर्ने मान्छे हो गिरिजाप्रसाद।
देखिन्छ भनेर। अब गिरिजा कृष्णप्रसाद भट्टराईलाई नसहेपछि त प्रधानमन्त्रीमा आउन नदिने अनेक चाहिँ नि बन्दोबस्त गर्नपट्टि लाग्ने, आफ्नै नेता आफ्नै पार्टीको सभापति भनेपछि त उहाँ चाहिँ नि अलिकति राम्रो लागेन नि त, राम्रो लाग्ने कुरो त भएन नि उहाँको चलखेल।
अनि के थियो उहाँको प्रत्युत्तर, के थियो,
अनि त्यहाँबाट मैले धेरै अरू कुरा सम्झेँ, भन्दाखेरि तपाईँ मलाई धेरै दबाब नदिनुहोस् कुरा गर्नुभयो उहाँले। तपाईँले पनि त लेख्दाखेरि कि म पनि प्रचार समितिमा थिएँ किशुनजीको, तपाईँले पनि त प्रचारमा यस्तो लेख्नुभयो भनेर भन्नुभयो, त्यो मैले त्यसको पनि स्पष्टीकरण दिएँ प्रचारको। अनि त्यसपछि चाहिँ नि अब उहाँले चाहिँ त्यो लबीबाट पनि त गभर्मेन्टको विरोध यसरी यसरी भयो भनेर भन्नुभयो, त्यसको पनि मैले उत्तरहरू दिएँ। गर्दाखेरि चाहिँ अनि उहाँले पछि चाहिँ तपाईँ धेरै दबाब नदिनुहोस् मलाई, धेरै दबाब नदिनुहोस्, मलाई स्वतन्त्र रूपले सोच्न दिनुहोस् यसमा, र अहिले तपाईँहरू जानुहोस्, म तपाईँको कुरा सुनेँ, म तपाईँको कुरालाई महत्त्व दिन्छु र म फेरि रिकन्सिडर गर्छु र म जे निर्णयमा आउँछु त्यो म गर्छु। त्यस पछाडि साथीहरूले मलाई क्षमा दिनुहोस् भनेर भन्नुभयो। अनि त्यहाँबाट हामी हिँड्यौँ, म हिँडेँ, त्यसरी हिँडेको भनेको मतलब अलिकति उहाँ चाहिँ नि सङ्गठन, पार्टीलाई सङ्गठन गरेर यो रूपमा ल्याउन ओर्न, पार्टी त चाहिँ टुक्रा टुक्रा भएको थियो नि, महेन्द्रले कु गरिसकेपछि त पार्टी त अब धरातलमा पुगेको थियो। त्यो सबैमा चाहिँ नि उहाँले जीवन्तता ल्याएकै हो।
कमजोरी के हो त उहाँको?
किसुनजीले कार्यवाहक सभापतिको नाताले सङ्गठन गर्नुभयो, त्यसमा जीवन्तता ल्याएको उहाँले नै हो। तर उहाँ अलिकति चाहिँ के हो भने आफू चाहिँ नि आफू एउटा जस्तो अब विश्वबन्धु थापाले एक फेरि कुरा गर्नुभएको छ नि त, विश्वबन्धु थापाले कुरा गर्नुभएको छ, उहाँ त सँगै बस्नुहुन्थ्यो नि त, साइकल काटेको कुरा होइन, तपाईँलाई थाहा छ।
तर त्यो साइकल काटेको कुरा,
त्यस कारण त्यस किसिमको पनि आफ्नो मातहतमा भएको कुरो आफ्नो मातहतमा भएन भनेदेखि चाहिँ उहाँ बौलाइहाल्ने, अरूको मातहतमा चाहिँ कुनै पनि सत्ता सम्पत्ति अरूको मातहतमा अरूले चलाएको अरूले चलखेल गरेको हेर्न पटक्कै नसक्ने त्यस किसिमको चाहिँ त त्यो त राम्रो भएन नि।
उहाँ अरूको मातहतमा बस्न चाहनुहुन्न थियो,
त्यो एउटा दुर्गुणले गर्दाखेरि
उनी डेमोक्रेट थिएनन्।
उनी अब
प्रष्ट भन्नुपर्दा डेमोक्रेट मान्छेले त स्वीकार्छ नि त अर्काको कुरा पनि।
हो डेमोक्रेट हो,
गिरिजाप्रसाद डेमोक्रेट हुन् कि होइनन्?
व्यक्तिगत रूपले चाहिँ उहाँको स्वभावलाई हेर्ने हो भने उहाँ डेमोक्रेट होइन।
के कम्युनिस्ट हुने खालको हो?
कम्युनिस्टहरू पनि त्यस्तै त्यस्तै आपसमा मारमोग्री गर्ने ओर्ने हत्या हिंसा गर्ने गर्छन्, उहाँ त्यस्तै हो।
चरित्र के हो उहाँको, डेमोक्रेट अथवा कम्युनिजम?
उहाँको अलि तानाशाही खालको आन्तरिक चरित्र चाहिँ तानाशाही किसिमको, बाहिर चाहिँ सङ्गठनमा पार्टीमा त उहाँले प्रजातन्त्रको कुरा गर्नु पर्यो, तर अभ्यान्तरिक हिसाबले चाहिँ उहाँ चाहिँ नि तानाशाही प्रवृत्तिको मान्छे हो।
अब गणेशमान सिंहसँग पनि यहाँ नजिक, कृष्णप्रसाद भट्टराईसँग पनि नजिक, उहाँहरूको पनि त त्रुटि होला नि।
हजुर।
जस्तो काङ्ग्रेसमा विग्रह सुरु चाहिँ तिनजना नेताको खटपटबाट सुरु भयो भन्छन्। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला गणेशमान सिंह अथवा उहाँले चाहिँ उहाँले भने जस्तो हुनुपर्ने, गिरिजाप्रसादलाई उहाँले अवाञ्छित दबाब पनि दिनुभयो भने अब दुर्गेशमानकै कुरा धेरै पटक आउँछ। अरू कुरा पनि गणेशमान सिंहलाई हिस्सेदारी चाहिने, भागबन्डा चाहिने, कृष्णप्रसाद भट्टराई नबोल्ने तर आफ्ना मान्छेहरूलाई प्रयोग गर्ने, बाहिर हेर्दा कृष्णप्रसाद भट्टराई सादगी देखिने तर आफ्ना मान्छेलाई चाहिँ गिरिजाप्रसाद विरुद्ध बोल्न पनि लाउने र दुरुपयोग पनि गर्ने, उहाँको पनि त थियो रे नि उहाँहरू दुईजना, के हो खासमा,
होइन, त्यो कुरो तपाईँले ठिक भन्नुभयो, ठिक भन्नुभयो।
के हो खास?
गणेश मानजी पनि अब मेरो पनि वर्चस्व हुनु पर्यो नि त पार्टीमा, पर्यो भन्ने हिसाबमा उहाँ आफू सोझो मान्छे हो, तर घरायसी वातावरण मङ्गला भाउजूहरू यताउतिहरू चाहिँ अलिकति चाहिँ नि घर व्यवहार पनि त धान्नु पर्यो नि।
भागभन्डा पनि पाउनु पर्यो, पैसा पनि पाउनु पर्यो।
यो चाहिँ नि यसले मात्रै आदर्शको कुरा गरेर मात्रै हुन्छ भनेर गणेश मानजीलाई ज्यादा ख्याउ ख्याउ गर्ने मङ्गला भाउजूहरू हुनुहुन्थ्यो होइन। अनि त्यस कारणले चाहिँ उहाँ अलिकति चाहिँ नि भनौँ न अब रिताप्रतिको मोह भयो उहाँको, बाल सङ्गठनमा ल्याउनु भयो होइन, दुर्गेशप्रतिको मोह भयो, प्रकाशमानपट्टिकै मोह भयो।
दुर्गेशप्रति म
प्रकाशमान पढाएर बस्नुभएको थियो क्याम्पसमा, स्ट्याटिस्टिक्सको चाहिँ प्रोफेसर हुनु के अरे चाहिँ लेक्चरर हुनुहुन्थ्यो, उहाँ पढाइरहनु भएको थियो। अब उहाँलाई पनि चाहिँ नि पार्टीमा ल्याएर जिम्मेवारी सभापति, काठमाडौँको सभापति बनाएर एकै फेरि हामी जम्मै हेरे हेरे भयौँ।
काठमाडौँकै सभापति चाहिँ
अब उहाँलाई स्थापित गरे, अहिलेसम्म उहाँ स्थापितै हुनुहुन्छ भनौँ न। अब हामी कता पुग्यौँ कता पुग्यौँ है, काठमाडौँको पोलिटिक्स त्यसरी गडबड गरिदिनु भयो गणेश
आफूले प्रधानमन्त्री पद त्याग गरेको चाहिँ नाम कमाइराख्नुभयो, कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री दिनुभयो भन्ने, तर लिनुपर्ने जति अर्को ढोकाबाट जम्मै लिइराख्नुभयो।
नाम दिनुभयो, अरू लिनुभयो। त्यस किसिमको चाहिँ नि उहाँले पनि गर्नुभएकै मिस्टेकै हो। उहाँको जुन किसिमको अघि नै मैले भने नि प्रजातन्त्रको लागि सङ्घर्ष गरेको, त्यत्रो कोर्रा खाएको गरेको जुन हो, त्यो चाहिँ नि पछि गएर पारिवारिक मोहमा अलिकति गएर त्यसलाई चाहिँ उहाँले तिलाञ्जली दिनुभयो, त्यो चाहिँ राम्रो भएन, त्यो चाहिँ राम्रो भएन।
अहिले हेर्नुहोस् त, उहाँ त्यही बाल मन्दिरको जग्गामा रिता सिंहको नाम आउँछ, गणेशमानको सारा परिवार बाल मन्दिरमा गएर जोडिसक्यो।
र जोडिन्छन्
अब हेर्नुहोस् त, हिजो प्रधानमन्त्री त्यागेको उपमा पाएको भाष्य निर्माण भएको गणेशमानको परिवार आज बाल मन्दिरको जग्गा खाने भनेर चिन्यो।
बाल मन्दिरको जग्गा।
अब यो अनि
अब जुद्धोदयको चाहिँ क्षेत्रपाटीको जग्गा पनि त्यसै गरिका। अब यो जम्मै चाहिँ नि के हो भने मेलम्ची कदाचित चाहिँ उसमा प्रकाश मानजी 2-4 दिन जेलमा पनि पर्नुभयो नि, पर्नुभयो भनेपछि अब यो सबै कुरो चाहिँ के हो भने उहाँहरूले जुन किसिमको आदर्श बोकेर हिँडेको हो त्यो बेलामा बिपीहरूले जुन आदर्शको निर्माण गरेर हिँड्नुभयो हो, नेपाललाई चाहिँ एउटा प्रजातान्त्रिक बाटोमा हिँडाएर नेपालमा प्रजातन्त्र दिएपछि के हुन्छ, जनता सशक्त हुन्छन्, जनता स्वाभिमानी हुन्छन्, सशक्त हुन्छन्, अधिकार सम्पन्न हुन्छन्, अधिकार सम्पन्न भएको जनता चाहिँ बलियो हुन्छ, बलियो जनताले बनेको राष्ट्र चाहिँ नै बलियो हुन्छ भन्ने परिकल्पनामा प्रजातन्त्र आएको न हो।
जेल पर्नुभयो, बलियो हुन्छ।
प्रजातन्त्रको पक्षमा अब भनेपछि त्यो हिसाबले आएको त्यही किसिमको चरित्र, त्यही किसिमको नैतिकतामा चाहिँ हिँड्नुपर्नेमा उहाँहरूले चाहिँ त्यसलाई चाहिँ बिपीले चाहिँ धान्नुभयो, त्यो अरूहरूले चाहिँ धान्न सक्नु भएन।
अब कृष्णप्रसाद भट्टराईको कहाँ थियो?
अब कृष्णप्रसाद भट्टराईको चाहिँ नि अब तपाईँले भन्नुभयो हुन त अब कृष्णप्रसाद भट्टराई पनि अब त्यो त्याग त उहाँले गर्नुभएकै हो। त्याग गर्दा गर्दै पनि उहाँ अलिकति घेराबन्दी, अब जो गणेश के अरे गिरिजाबाबुले ओभरटेक गरिदिने, गिरिजाबाबु सङ्गठनमा महासचिव हुनुहुन्थ्यो, महामन्त्री हुनुहुन्थ्यो, उहाँ सभापति खट्या पनि हो, खटे अनुसार
खट्या पनि हो नि गिरिजाप्रसाद खट्टा चाहिँ। गणेशमान र कृष्णप्रसाद चाहिँ काठमाडौँमा बसेर भागभन्डा खोज्ने, नैतिकतामा बस्ने,
नैतिक। अब किसुनजी नैतिकतामा बस्नुभयो। अब गिरिजाप्रसादको चाहिँ के हो भने जस्तो गिरिजा कृष्णप्रसादले सङ्गठन गर्नुभयो, कृष्णप्रसादले सङ्गठन गर्दाखेरि पुरानो मान्छेलाई अन्याय नहुने गरिकन सिनियरिटी सिन्सियरिटी राम्ररी हेरेर नै उहाँले जिम्मेवारी दिएर जानुभएको थियो क्या। यो पछि कार्यवाहक सभापति उहाँ हुनुभएपछि अब प्रजातन्त्र पुनर्स्थापना भएपछि सङ्गठन भयो नि, त्यसको खाका त उहाँले तयार गर्नुभयो, त्यो गर्नुभयो। तर गिरिजाप्रसाद कोइरालाले चाहिँ के गर्नुहुन्थ्यो भने त्यो बेलामा उहाँ बाहिर हुनुहुन्थ्यो इन्डियामा, यहाँ आउन पाउनु भएको थिएन। 36 सालको जनमत सङ्ग्रहकोमा 2-4 दिन अगाडि मात्रै उहाँलाई आउन दिइयो र आउनुभयो।
पञ्चायत प्रवेश गर्न नि खोज्नु भएको थियो अरे है,
होइन, पञ्चायत प्रवेश गर्ने खोज्या भन्दा पनि उहाँले चाहिँ पञ्चायतमा राजनीतिमा, पञ्चायती राजनीतिमा भाग लिउँ है, इलेक्सनमा लिउँ, भाग लिउँ, इलेक्सनमा भाग लिउँ।
तपाईँले ल्याए जस्तै।
अब मैले लिएको चाहिँ पार्टीले निर्णय गरेर लिएको हो। अब उहाँले पनि त्यही किसिमले यो हाम्रो चाहिँ के भने मैले चाहिँ नि लिएको, हामी त्यो बेला बहिष्कारमै थियौँ, राष्ट्रिय पञ्चायतको चुनाव त बहिष्कारै गरेको थियो पार्टीले गिरिजाबाबुको लाइन लिएन नि, गणेश मान्जी किसुनजीहरूले भन्नु 43 सालमै लड्नुपर्छ भनेर
ए गिरिजाप्रसादले 43मै लड्नुपर्छ भन्नुभएको थियो चुनाव, के काङ्ग्रेसको रुख चिन्हबाटै?
होइन, रुख चिन्ह त कहाँबाट पाउनु, रुख चिन्ह नपाए पनि यसमा चाहिँ कुनै न कुनै तरिकाले चाहिँ पार्टिसिपेसनमा जानुपर्छ हामी भनेर भन्नुभएको थियो। त्यो चाहिँ हुँदैन भनेर किसुनजी गणेश मान्जीहरूले मान्नु भएन। तर स्थानीय निर्वाचनमा चाहिँ के हो भने यो स्थानीय तह हो, स्थानीय तह त जनताको सरोकार मरणसँग गाँसिएको होइन, जनताको हित अहितसँग गाँसिएको भयो, डाइरेक्ट चाहिँ जोडिएको भयो। त्यसकारण जनतासँग चाहिँ धेरै टाढा होइन्छ हामी। जनतासँग जोडिएको हुनाले सैद्धान्तिक कुरालाई हामी केन्द्रीय स्तरमा राखौँ, राजनीतिक स्तर राज्यको स्तरमा राजनीति गरौँ, स्थानीय स्तरमा चाहिँ नि हामीहरू पार्टिसिपेट गरौँ भनेर पञ्चायतको आउटपोस्ट कब्जा गरेर पञ्चायतलाई धराशायी पारौँ भनेर गणेश मान्जीले नारा दिनुभयो, आउटपोस्ट कब्जा गर्ने भनेर। त्यस अन्तर्गत म गएको।
अब तपाईँले चरित्रका कुरा गर्नुभयो, गिरिजाप्रसाद, कृष्णप्रसाद, गणेशमान, होइन? यसमा चाहिँ सबैको आफ्नो गुण थियो, सबैको आफ्नो दोष थियो।
अब कृष्ण आफ्नो आफ्नो बैगुण थियो। अब कृष्णप्रसादजीलाई अप्ठ्यारो हो, अब उहाँले हाइड्रोनेस गरेर उहाँले बनाएको चाहिँ फेरिदिने, ठाउँ ठाउँमा सचिव बनाएकोलाई सचिवलाई फेरिदिने, कार्यकर्ता राखेर जिल्ला जिल्ला गरेर नि आफ्नो राख्ने गर्दै जानुभयो, गिरिजाप्रसादले गर्नुभयो थाल्नुभयो।
गिरिजाप्रसादले।
अनि अब किसुनजी त अब त्यति चाहिँ नि चाहिँ गिरिजाप्रसाद जस्तो एक्टिभली मुभ गर्न नसक्ने, अब उहाँ अप्ठ्यारा पर्नुभयो। अप्ठ्यारा परिसकेपछि चाहिँ अनि उहाँले पनि उहाँले साथ दिने मान्छे त साथ लिनु पर्यो, उहाँले आफ्नो पनि चाहिँ वर्चस्व जोगाउनलाई त समूह गर्नु
तर गिरिजाप्रसादलाई त काम गर्न नदिया त हो नि कृष्णप्रसादले। 36 र 74 को जुन कन्सेप्ट आयो त्यसपछि नेपालको दुर्भाग्य सुरु भयो भन्छन्।
होइन।
एक थरी चाहिँ जब कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसाद कोइरालाले निर्वाचन दुई दुई पटक हराए त्यसपछि नेपालका दुर्भाग्य सुरु भयो भन्छन्। र यो आन्तरिक काङ्ग्रेसको किचलोमा बाह्य हस्तक्षेप पनि भयो, बाह्य शक्ति पनि खेल्न थाले र नेपालको आज 81 सालसम्म तपाईँ र मैले कुरा गर्दासम्मको जुन समस्या छ त्यसको सुरुवात नै त्यहाँबाट गयो भन्छन्। के हो खास, कसरी सुरु भयो त्यो,
एकदम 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 सही हो, एकदम सही हो, अब एकदम सही हो।
कसरी हो त्यो, यसलाई व्याख्या गरिदिनुहोस्।
अब त्यो उहाँको त्यो सत्ताप्रतिको कब्जा जमाउने आशय जुन चाहिँ गिरिजाप्रसाद कोइरालाको प्रबल थियो नि, त्यतातिर एकातिर खेल्ने, अब त्यसलाई चाहिँ अन्याय भयो भनेर कुणिने हाम्रो किसुनजी चाहिँ नि हो, त्यो कुण्ठाले चाहिँ गर्दा उहाँले पनि अब त्यो खेल अब आफूलाई साथ दिने मान्छे त आए, गिरिजाप्रसादले जसलाई चाहिँ कृष्णप्रसादको भनेर पञ्चाए ती मान्छेहरू त चाहिँ साथ दिन आए। अब त्यो साथ दिन आउनेलाई पनि नआऊ तिमीहरू भनेर भन्न पनि उहाँले सक्नुभयो, त्यो चाहिँ उहाँको गल्ती हो।
अनि गिरिजाप्रसादलाई कारवाही गर्न किन सक्नु भएन?
त्यो
कार्यवाहक सभापति हुनुहुन्थ्यो, ठाउँ ठाउँमा समानान्तर कमिटी बनाउँदा अथवा सभापति बनाउँदा, सचिव बनाउँदा उहाँले कारवाही गर्न सक्ने हिम्मत त राख्नुहुन्थ्यो नि, किन?
हिम्मत गर्न सक्नु भएन। त्यो किनभनेदेखि त्यो गिरिजाप्रसाद कोइराला अब यो विभिन्न मुभमेन्टहरूमा सशस्त्र विद्रोहहरू भयो, के के भयो, के के भयो, विभिन्न एक्टिभली चल्नु भएको थियो। अनि त्यहाँबाट चाहिँ कार्यकर्ता लेभलमा चाहिँ नि उहाँको पकड धेरै थियो गिरिजाप्रसादको,
ए साङ्गठनिक रूपमा गिरिजाप्रसाद कोइराला बलियो थिए,
बलियो बलियो हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ गिरिजाप्रसादलाई चाहिँ डाइरेक्ट छोएर कारवाही गर्न पनि उहाँ नसक्ने।
अनि सँगै भेट हुँदा असन्तुष्टि पोख्नुहुन्थ्यो कृष्णप्रसादले गिरिजाप्रसादलाई? उहाँहरूको कस्तो कुराकानी हुन्थ्यो भेट हुँदा? तिनजनाको, गणेशमान, कृष्णप्रसाद र गिरिजाप्रसाद तिनजना सामूहिक भेट हुँदा चाहिँ के कुरा गर्नुहुन्थ्यो
सामूहिक कुरा हुँदाखेरि नि हुन्थ्यो, हामीहरू पनि कहिलेकाहीँ हुन्थ्यौँ, सँगै हुन्थ्यौँ। अनि त्यहाँबाट चाहिँ नि गिरिजाबाबु चुरोट खानुहुन्थ्यो, एकदम चुरोट खानुहुन्थ्यो। उहाँ चाहिँ त त्यो सत्ताप्रतिको चाहिँ नि उहाँको ग्रिप लिने चेष्टा चाहिँ नि उहाँको झल्किन्थ्यो जहिले पनि। अनि त्यहाँबाट त्यो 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 त भएन नि, त्यो त भएन नि गिरिजाप्रसाद भन्नुहुन्थ्यो होइन, चुरोट खाएर है।
गिरिजाप्रसादले?
अनि त्यहाँ होइन गिरिजा बाबु, अब त्यो त त्यस्तो हो, यसरी गर्नु पऱ्यो नि त, अब मैले त यो सोचेर गरेँ नि भनेर भन्नुहुन्थ्यो, भएन नि भन्नुहुन्थ्यो। अनि गणेश मान्जी चुप लाग्नुहुन्थ्यो। गणेश मान्जी चाहिँ माने अब गिरिजाबाबु तपाईँले चाहिँ यो नगर्नुहोस् अब भने गिरिजाबाबुले हस्तक्षेप गर्नुहुन्थ्यो नि त ठाउँ ठाउँमा, यो नगर्नुहोस् अब भनेर भन्नुहुन्थ्यो। अब होइन, त्यहाँ पनि त हेर्नु पऱ्यो नि, सङ्गठन सञ्चालन गर्नलाई पनि त अगाडि त बढ्नु पऱ्यो नि त गणेश मान्जी भनेर भन्नुहुन्थ्यो। गणेश मान्जी चुप लाग्नुहुन्थ्यो। अब त्यस्तै त्यस्तै किसिमको कुरो हुन्थ्यो। आफ्नो काम गर्न गिरिजाबाबुले पनि छोड्नुहुन्न थियो, पेलेर जानुहुन्थ्यो।
गिरिजाप्रसादले पेलेरै जाने है।
अनि त्यस कारणले चाहिँ के हो भने अब किसुनजी चाहिँ कुण्ठित हुनुहुन्थ्यो।
अब किसुनजी कुण्ठित भए पनि किसुनजीको एउटा महानता चाहिँ के हो विशेषता भने कारवाही गर्न सक्नु भएन, कुण्ठामा उहाँ अल्झिनुभयो, उहाँ कुण्ठितै भएर चाहिँ पार्लियामेन्टबाट उहाँले भाषण गरेर त्याग्नु पनि पऱ्यो नि, फ्रान्स गएर आउँछु 2 महिना गिरिजाबाबु त्यसपछि म छोड्छु भन्दा नि उहाँले छोड्नु भएन नि त दोस्रो पटक प्रधानमन्त्री हुनुहुँदा किसुनजीलाई। त्यो चाहिँ अत्याचार गर्नुभयो नि त गिरिजाबाबुले। त्यो गिरिजाबाबुले गरेको अत्याचार त आफ्नो ठाउँमा छ, तर चाहिँ अब किसुनजीले चाहिँ नि, किसुनजी चाहिँ नि अब उहाँ एक फेरि गिरिजाबाबुले अर्को पार्टी खोल्ने हिसाबमा चाहिँ झन्डै कमलादीमा घोषणा सभा गर्नु भनेर मान्छे नै बोलाउनु भयो नि, हो नि।
हो र?
48 साल, 49 साल, 50 साल कहिले अब त्यो मैले सब बिर्सेँ अहिले, तर हामी पनि गएको थियौँ, सबैजना गएको थिए, थुप्रो मान्छेहरू कमलादी चाहिँ नि
प्रज्ञा प्रतिष्ठान
प्रज्ञा प्रतिष्ठान भवनमा खचाखच मान्छेहरू। अब त्यसमा चाहिँ नि किसुनजी त जानुभयो,
गिरिजाप्रसादले पार्टी घोषणा गर्नेमै जानुभयो।
किसुनजीले जानुभयो, किसुनजी गएर चाहिँ नि किसुनजीले चाहिँ त्यहाँ गएर गिरिजाबाबुसँग कुरा गर्नुभयो, त्यो नगर्नुहोस् अहिले तपाईँ जे भन्नुहुन्छ त्यो गर्ने भनेर भन्दाखेरि अनि त्यहाँबाट चाहिँ गिरिजाबाबुले छोड्नुभयो। भनेपछि पार्टी ब्रेक हुन्छ कि भन्नेमा त त्यतिसम्म सेक्रिफाइस नै गर्नुहुन्थ्यो नि त कृष्णप्रसादले।
कृष्णप्रसाद।
अब चाहिँ त्यहाँ त्यो मन्त्रीमण्डल उहाँले चाहिँ नि ऊ गरेर
गिरिजाप्रसादले त सल्लै नगरेर हटाइदिनु भयो नि 6 जना मन्त्री, 5 जना
6 जना मन्त्री हला, त्यो चाहिँ त पनि वायाती नै गर्नुभयो उहाँले। अनि त्यसपछि चाहिँ तपाईँको पछि उहाँले चाहिँ क्याबिनेट भङ्ग गरेर
मध्यावधि
मध्यावधि चुनावको घोषणा गर्नुभयो नि। त्यो बेला पनि त मध्यावधिको चुनावमा पनि त अब के
नीति तथा कार्यक्रम पास गर्दै भए त उहाँले भङ्गै गर्नुहुन्न थियो नि।
होइन, त्यो
त्यो 36 र 74 गरेर गिरिजाप्रसादलाई असफल पार्न त खोजिएकै हो नि, होइन र?
खोज्या हो। अब तर त्यो त्यति बेला त्यही स्थिति भयो। तर होइन, त्यो बेलामा नीति तथा कार्यक्रम असफल भयो हो र
हो त, गिरिजाप्रसादले त्यही भएर त विघटन गरे नि।
विघटन त विघटन गर्नुभयो उहाँले विघटन गर्नुभयो, विरोध पनि भयो अझ नीति तथा कार्यक्रममा।
तर एउटा अचम्म मैले भन्न खोजेको कुरा, जस्तो काङ्ग्रेसका त्रयो नेता गिरिजाप्रसाद, गणेशमान र कृष्णप्रसाद अन्तिमसम्म जाँदाखेरि गणेशमानले बिचमै पार्टी छोडिदिनु भयो, उहाँ पनि पार्टीविहीन भएर मर्नुभयो। कृष्णप्रसाद भट्टराई पनि पार्टी छोड्नुभयो, संस्थापक हेर्नुहोस् त गिरिजाप्रसाद भन्दा पनि सिनियर। यस्तो अवस्था किन बन्यो काङ्ग्रेसमा? गिरिजाप्रसाद सत्तामा अथवा नेतृत्वमा आएपछि गणेशमानले पनि पार्टी छोडेर मर्नु पर्यो।
अब गणेश माझी यही भयो। अब गिरिजाप्रसाद एक्लै चाहिँ नि आफ्नो किसिमका कार्यकर्ताहरू तेरो मेरो भनेर छुट्याउन लागेको नै गिरिजाप्रसादले हो के कार्यकर्तालाई, नभए कार्यकर्ता काङ्ग्रेसको हो।
काङ्ग्रेसको दुर्दशा गिरिजा
गिरिजाप्रसादलाई दोष दिन्छु म चाहिँ। गिरिजा बाबुले तेरो मेरो भन्ने नछुट्याइकन किसुनजीले गर्नुभएको इन्फ्रास्ट्रक्चरमा नचलाइकन त्यसैमा एडजस्टमेन्ट गरेर साथीहरूलाई राख्दै राख्दै सङ्गठनलाई बनाउनु पर्थ्यो। त्यो नगरेर यो कृष्णप्रसादले राखेका मान्छे कृष्णप्रसादको मान्छे भयो भने जस्तो गरेर म मेरो मान्छेहरू राख्छु भनेर त्यो बेला उहाँले चाहिँ सशस्त्र आन्दोलन गर्दाखेरि, सशस्त्र क्रान्ति गर्दाखेरि चाहिँ एक्टिभ भएका मान्छेहरू जो जो चाहिँ नि जिल्लाबाट टिप्दै घुसाउँदै उहाँले सङ्गठनलाई ठुलो त पार्नुभयो, सङ्गठनलाई भाइब्रेन्ट त पार्नुभयो। तर चाहिँ के हो भनेदेखि किसुनजीमाथि त अन्याय भयो हो। त्यो चाहिँ नि सुरुवात गिरिजाबाबुले गर्नु हुँदैन थियो। एक दुई टर्म चाहिँ किसुनजीलाई प्रधानमन्त्री हुन दिनु पर्थ्यो। किसुनजीले गणेशमानजी पनि सन्तुष्ट हुनुहुन्थ्यो त्यसो गर्दाखेरि, र पार्टीले एउटा लयमा पनि लिएर जान्थ्यो, पार्टीभित्र विकृति विसङ्गति पनि धेरै बढ्दैन थियो। किसुनजी भने मान्छे अलिकति यो भ्रष्टाचार विरोधी मान्छे हो, भ्रष्टाचार भ्रष्टाचार नसहने, यताउति चाहिँ व्यक्तिगत आर्जन सार्जन यताउति नसहने।
गिरिजाप्रसाद भ्रष्टाचारसँग चाहिँ नजिक हुनुहुन्थ्यो।
अब गिरिजाबाबु पनि चाहिँ व्यक्तिगत रूपले चाहिँ नि पैसाको लोभी होइन, तर उहाँ चाहिँ पार्टीको लागि भनेपछि त्यो पार्टी सङ्गठनमा पकड जमाउनलाई चाहिँ जे पनि गर्ने उहाँले मै नगरपालिकामा छँदाखेरि पनि मलाई ट्र्याक्टर किन्नुपर्ने भयो, 33वटा ट्र्याक्टर किन्नुपर्ने भयो सबै वार्डलाई एक एकवटा ट्र्याक्टर टेलर फोहोर उठाउनलाई। अनि त्यसमा चाहिँ उहाँले एउटा एनफिल्डको कमरी भनौँ यसलाई गर्नु न। अब त्यहाँ किन दाजु अब त्यो कोटेसन आउँछ, हेर्ने हो, फेयरली जता जे हुन्छ त्यो गर्ने हो नि त, मेरो कुरो त त्यो छ भनेर भने मैले होइन।
अब त्यस्तै अर्को पक्षले पनि त्यहाँ कार्यकर्ताहरू पनि आएको थिए, त्यो टेन्डरवालेहरूको पक्ष विपक्षमा त आउँछन् नि, आएका थिए, तर कसैको कुरा सुनिनँ मैले, कसैको कुरा सुनिनँ। अनि त्यहाँबाट चाहिँ मैले चिनिया कम्पनी थियो, चिनिया कम्पनीले 1 लाखमा ट्रेलर र चाहिँ नि ट्र्याक्टर दुइटै चाहिँ नि 1 लाख रुपियाँमा दिएको थियो। एक एक मैले 33-34 लाखमा 33, 34, 35वटा ट्र्याक्टर किन्न पाउने भएँ। अनि मैले चाहिँ त्यो चाहिँ पास गरिदिएँ। भनेपछि अब त्यो बेला वडामा त धेरै पञ्चहरू जितेका थिए, उनीहरूले अलिकति नाराजगी पनि व्यक्त गरे, के के गरे के के गरे, यी सबै कुरा आफ्नो ठाउँ छ होइन। थाङकोटको पनि त्यो भयो, अक्सन भयो, थाङकोटको चाहिँ नि त्यो अक्ट्रायवाला चाहिँ उसमा पनि त्यसमा पनि चाहिँ नि अनेक चलखेल भयो, तर चलखेल मैले मानिनँ, सिधा बसाने, सबैलाई ओपन नै टेन्डर खोलेँ, अब सबैलाई बरु तपाईँ चाहिँ नि यो सबलाई निकाल्नु पऱ्यो हजुर भिड भयो भनेर यो सचिवले भन्थ्यो। अनि सुधीन्द्रनाथ रिमाल भन्ने थियो, होइन जनतालाई निकाल्नुहुन्न, जनतालाई यहाँ राख्नुहोस् र तपाईँ चाहिँ सक्नुहुन्छ एक एकवटा कोल्ड ड्रिङ्क दिनुहोस्, सबैलाई बाँडिदिनुहोस् र हेर्न आएका छन् अब सबैभन्दा ठुलो ठेक्का यो चाहिँ कसरी गरिन्छ भनेर हेर्न आएका छन्। म ओपनली गर्छु, म फेयरली गर्छु, मलाई के छ, म जनतालाई देखाउँछु भनेर देखाएर गर्ने। भनेपछि एनिवे यी सबै त्यहाँ सुधारका कार्यक्रम के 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 गरियो, भ्रष्टाचार हुन्थ्यो त्यसलाई निकाल्ने भन्ने कार्यक्रम गरियो, यी सब गरियो। तर के भने गणेशमानजी, किसुनजी र गिरिजाबाबुको जुन कुरा गर्दैछौँ हामी, गिरिजाबाबु पनि चाहिँ नि ले अब तपाईँले भन्नुभयो भ्रष्टाचार व्यक्तिगत रूपमा नगरे पनि पार्टीको लागि चलखेल गर्न उहाँलाई चाहिँ सङ्गठन गर्न गुटको लागि उहाँ पैसा जम्मा गर्नलाई जे पनि गर्ने माहिर त्यो चाहिँ गर्ने उहाँ।
गुटका लागि भनौँ न होइन, माहिर माहिर। अनि गणेशमानले पार्टी छोड्नुपर्ने कारण किन?
गणेशमानजीले पार्टी छोड्नु पर्यो नि, अब
उहाँ त छोरा र श्रीमतीका विरुद्धमा पनि छुट्टै पार्टी बनाएर चाहिँ चुनावै लड्नुभयो,
होइन जानुभयो। उहाँलाई छोरा र श्रीमतीहरूको व्यवहार पनि चित्त बुझेको थिएन, उहाँलाई दबावै परेर उहाँले धेरै भाग खोज्नु पर्यो परिवारबाट। तपाईँले अघि नै भाग खोज्नुभयो भन्नुभयो नि,
पुनर्जागरण अभियान चलाएर हिँड्नुभयो उहाँ त,
दबाब ज्यादा पर्यो। दबाब ज्यादा परेपछि छोरा श्रीमतीहरूबाट चाहिँ छोराछोरी श्रीमतीहरूबाट र यो चाहिँ नि अब दुर्गेश मान्जीहरूको सर्कल सबैबाट उहाँलाई घेराबन्दी भयो। अलिकति उहाँलाई चाहिँ नि नेवार केही कम्युनल फिलिङ भएका मान्छेहरूले नेवार भनेर पनि उचाल्न थाले, गरेर चाहिँ उहाँलाई अप्ठ्यारोमा पारे। त्यो अप्ठ्यारोमा पार्दाखेरि अनि त्यहाँबाट चाहिँ यो टनकपुर काण्ड, टनकपुर चाहिँ नि भयो,
सन्धिकी सम्झौता
सन्धिकी सम्झौता भन्ने भयो, मुद्दा सुद्धा पऱ्यो। त्यसमा उहाँले टाइम बम भनेर उहाँले चाहिँ नि के भने लेटर बम भनेर चाहिँ लेटर एउटा लेखेर पठाउनु पनि भयो गिरिजाबाबुका। भनेपछि अब त्यो चाहिँ के हो भने यो सबैबाट उहाँलाई सन्तुष्ट हुनुहुन्थेन। त्यो त्यसरी चाहिँ नि लम्पसारवादको चाहिँ विरुद्धमा, यो इन्डियनको हस्तक्षेपको चाहिँ विरुद्धमा हामी स्ट्यान्ड लिनुपर्छ है, हामी ज्यादा लत्रिनुहुन्न, मैत्री भाव राख्नुपर्छ इन्डियासँग, तर हामी लत्रिने होइन भनेर उहाँले मन पराउनु भएन। त्यो मन पराउनु भएन। अनि त्यसका यस्ता किसिमको क्रियाकलाप भयो, यस्ता किसिमका क्रियाकलापहरू उहाँलाई चाहिँ स्वीकार्य भएन। नभएपछि अनि उहाँलाई चाहिँ असन्तुष्टि भयो। अनि असन्तुष्टि भयो, गिरिजाबाबुले एक्लो ह्यान्डल गरेर लिएर गएको पनि उहाँलाई मन परेन र गिरिजाबाबुको नियत पनि चाहिँ त्यो विदेशीसँग चाहिँ नि कम्प्रोमाइज गरेर हिँडेको पनि उहाँलाई मन परेन। यो दुईवटा कारणले गर्दाखेरि चाहिँ नि उहाँले आफैले स्थापना गरेर पार्टी छोड्नुभयो र चाहिँ अर्को गर्नुभयो।
आफैले स्थापना गरेको पार्टी छोड्नुभयो।
तर त्यसमा पनि अब हामीले त्यहाँ तिनजना नेताहरू फेरि बोलचालै बन्द भयो, बोलचाल बन्द भयो, मतलब गिरिजाबाबु र किसुनजी, गिरिजाबाबु र गणेशमानजी, गणेशमानजी र किसुनजीसँग गिरिजाबाबुको बोलचाल बन्द भयो 1.5 वर्षसम्म। त्यसलाई बीपी चिन्तन प्रतिष्ठानको सभापति अध्यक्ष म थिएँ, फेरि तिनटै नेताहरू संरक्षक हुनुहुन्थ्यो। बीपी चिन्तन प्रतिष्ठानको एउटा भाइब्रेन्ट थियो, ठुलो राम्रो संस्था थियो, त्यो अहिले पनि छ, अहिले पनि म सभापति छु। अब त्यो संस्था चाहिँ नि एकदम प्रभावकारी थियो, पार्टीमा एकदम धेरै कार्यकर्ता मोबिलाइज गर्ने, धेरै भएको, धेरै विचारहरू, चिन्तन मननहरू अनि इन्टरेक्सनहरू गरिरहने एकदम भाइब्रेन्ट संस्था थियो। त्यसको अध्यक्ष म थिएँ।
अनि सबै तिनटै नेताहरूसँग राम्रो सम्बन्ध थियो मेरो। अनि त्यस कारण उहाँलाई बीपी चिन्तन प्रतिष्ठानले आयोजना गरेर राष्ट्रिय सभागृहमा कार्यक्रम आयोजना गरेर तिनटै नेतालाई बोलाएर मिलाउने काम मैले गरेँ।
जसको बोलचालै थिएन होइन त,
जस्तो बोलचालै थिएन त्यो बेलामा, एकदम भावमा आएर भावनामा आएर जनताहरू के अरे कार्यकर्ताहरू घुक्क घुक्क रोए पनि गणेश मानजी पस्दाखेरि, किसुनजी पस्दाखेरि गिरिजाबाबु तिनजना लहरै पसालियो, सँगै पसाल्नुभयो, तिनजना पसाल्नुभयो, तिनैजनालाई मैले बोलाएँ।
सँगै बस्नुभयो
एक फेरि त किसुनजी आत्तिनु पनि भयो, खोइ त तपाईँको गिरिजाबाबु आउनु भएन नि भने अलि ढिलो गर्नुभयो, आउनुहुन्छ दाइ आउनुहुन्छ भने टेलिफोन गरेको थियो भने आउनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भन्यो भने होइन गरेर त्यो जोडजाड गरिएपछि एकदम भावनात्मक क्षण भयो त्यो बेला। धेरैले ताली लगायो, 10 मिनटसम्म ताली लगायो होला त्यहाँ, त्यस्तो किसिमले बडा ठुलो भिड थियो, सब कार्यकर्ता दङ्ग परे। र त्यो बेलामा फेरि गणेश मानजीले अब मेरो मुद्दा केही पनि बाँकी रहेन भनिदिनु भयो होइन, र विरोधको मुद्दा मेरो केही पनि बाँकी मिलेम मिलेम भन्नुभयो किसुनजी, अब तपाईँले चाहिँ मेरो मसँग लागेका यी चाहिँ साथीभाइहरूलाई कारवाही चाहिँ नगरिदिनुहोस्, किनभनेदेखि मेरो चाहिँ नि आड भरोसामा यिनीहरू लागेका हुन्, त्यस कारण चाहिँ यो कुरो नगर्नु, एउटै माग तपाईँसँग त्यति हो, अरू छैन, म भन्नु हो।
भन्नुभयो त विरोधको, अब मिलिम भन्नुभयो।
त्यसरी त्यो पनि मिलाइयो। त्यो मिलाइयो। त्यो बेला म अलिकति डाइनामिक नै थिएँ, यताउति सबै मिलाउने हो नि गर्ने मान्छे थिएँ। अब त्यो पछि मात्रै अब के भयो अब पार्टी पनि कुबाटोमा गयो। अब प्रकाश मानजीले आएर क्षेत्र पनि चाहिँ हस्तक्षेप गरिदिनु भयो, लिइदिनु भयो, क्षेत्रबाट पनि आउट भए, पार्टीमा पनि कता कता पार्टीमा पनि कुनै पद भनेर बसे होइन, म एक नम्बरकै हो म होइन।
तपाईँ नि एक नम्बरकै हुनुहुन्थ्यो, एक नम्बर क्षेत्र।
गर्दाखेरि अनि
अनि तपाईँ त रहनुभयो, कृष्णप्रसाद भट्टराईले पनि छोड्नुभयो फेरि 62 63को आन्दोलनपछि।
अब 62-63को आन्दोलनपछि उहाँले चाहिँ नि अब यो उहाँले छोड्नुभएको पनि स्पष्ट छ नि त। जब नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्त छोड्यो, आफ्नो आधारभूत सिद्धान्त त छोड्यो नि,
अनि कृष्णप्रसादले त्यो भनेको के, यहाँले भनेको काङ्ग्रेस गणतन्त्रमा गयो,
काङ्ग्रेस गणतन्त्रमा गयो। गणतन्त्रमा जानु हुँदैन थियो, काङ्ग्रेस गणतन्त्रमा जानु हुँदैन थियो र काङ्ग्रेसले राष्ट्रियता समातेर बस्नु पर्थ्यो र राष्ट्रमा राष्ट्रियताको लागि एउटा केन्द्रीय कम्पोनेन्ट राज संस्था थियो। राज संस्थाले राजनीति नगरोस्, राज संस्थाले जनताको हक अधिकारमा हस्तक्षेप नगरोस्, तर राष्ट्र संस्थाको अभिभावकत्व, सिम्बोलिक लिडरसिप चाहिँ होस् भन्नेमा बीपी हुनुहुन्थ्यो। बीपीले बेला बेला भन्नुभएको छ नि त। र त्यो किन भन्नुभएको थियो बीपीले भने राजाको मोहले होइन। राजाले त उहाँलाई, महेन्द्रले त 8-8 वर्षसम्म चाहिँ जेलमा सडाए, त्यसपछि चाहिँ बाहिर निक्लेर चाहिँ 8 वर्षसम्म चाहिँ उहाँले एक्जाइलमा बसेर चाहिँ दुःख गर्नु पर्यो। उहाँ चाहिँ क्यान्सरको पीडित मान्छे आएर चाहिँ अनि त्यहाँ उहाँ राष्ट्रिय मेलमिलापको नीति लिएर 33 सालमा फर्किनु भयो। राष्ट्रिय मेलमिलापको नीति पनि किन लिनुभयो भनेर भन्दाखेरि त्यो बेलामा दक्षिण एसियामा एकदम विदेशी हस्तक्षेपको चाहिँ टर्मोइल बढेर गयो, जस्तो बङ्गलादेशकै कुरा भयो, सिक्किमकै कुरा भयो, त्यस्तो राष्ट्रवादी हो नि विश्वेश्वर प्रसाद।
जस्तो बङ्गलादेशकै कुरा गरौँ, सिक्किमकै।
विश्वेश्वर प्रसाद कोइरालाको बारेमा धेरैले बुझ्दैनन् अहिले। अहिले नबुझ्नेले विश्वेश्वरलाई इन्डिया परस्त भन्छन्। इन्डिया परस्त थिएनन् बीपी। बीपी सुरु त्रिभुवनलाई चाहिँ नि इन्डिया लैजान समेत हुन्न भन्ने मान्छे हो उहाँ। उहाँले चाहिँ इन्डिया, अब इन्डियामा बीपी सिपी ल्याएर चाहिँ सबैले बोलाएर उता लगे भन्नुभयो होइन। उहाँ त पाल्पामा रुद्र शमशेर थिए, पाल्पाको बडा टिम, पाल्पामा चाहिँ नि लगेर चाहिँ त्रिभुवनलाई राख्न खोजिराख्नु भएको थियो उहाँले। पछि 2007 सालको यो मुभमेन्ट चाहिँमा जुन दिल्लीले वार्ता गराए, त्यो वार्ता पनि त्यहाँ गर्नुहुन्न, विराटनगरमा गरौँ भन्नुहुन्थ्यो उहाँ। विराटनगर गएर गरौँ भन्नुहुन्थ्यो, विराटनगर स्थानीय उहाँले चाहिँ नि
तर नेपाललाई चाहिँ भारतको प्रान्त भन्नुभयो बीपीले, आरोप त बीपीमाथि छ नि त।
बीपी माथि छ, बीपीले भन्नु भएन, बीपी
उटपट्याङ हुनुभयो 17 सालमा राजा महेन्द्रले कु नगरे भए नेपालै रहन्थेन, सिक्किमै हुन्थ्यो।
होइन, त्यो सबै वाहियात कुरा हो। उहाँको जेनमा उहाँको नियत र नीति सबै समान छन्, बराबर छन्।
इन्दिरा गान्धीले भारतमा बस्न सक्ने अवस्था नगरिदिएपछि कि लेन्डुप बन कि भनेपछि तिम्रो देश फर्क्यौ भनेपछि बीपी हैरान भएर बाध्य भएर मेलमेलापको नीति भन्ने एउटा चाहिँ नारा बनाएर त्यो बनी बनाऊ, यहीँबाट राजाहरूले बनाएर पठाइदिएको नारामा चाहिँ बीपीले सेफ ल्यान्डिङ गरे हुन् भन्छन् नि त।
होइन, त्यो भएको भए होइन, त्यो होइन, त्यो बिल्कुलै होइन। त्यो उहाँले चाहिँ नि के भनेदेखि उहाँले स्पष्ट भन्नुभएको छ त्यति बेला, अब नेपालमा के अरे दक्षिण एसियामा कालो बादल मडारियो, विदेशी हस्तक्षेपको कालो बादल मडारियो भनेर भन्नुभयो। त्यस कारणले यस अवस्थामा देश बचाउनु नै हाम्रो पहिलो दायित्व हो, देश पछाडि प्रजातन्त्र हो। देश बचाउनुपर्छ, तर प्रजातन्त्र राजाले पुनर्स्थापना गर्नुपर्छ, राजालाई हामीले साथ दिनुपर्छ
भनेपछि राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भने त्यही हो बीपीले।
हो। त्यो
आजको दिनमा बीपी जीवित भइदिए भए गणतन्त्रवादी हुनुहुन्थ्यो कि राजावादी हुनुहुन्थ्यो?
राजसंस्थावादी नै हुनुहुन्थ्यो, राजावादी भनेर राजाको गुणगान गाएर हिँड्नुहुन्न थियो उहाँ,
तर काङ्ग्रेसका धेरै नेताहरू, अहिलेका युवा नेताहरूले बीपी आज पनि जीवित हुनुहुन्थ्यो भने उहाँ चाहिँ गणतन्त्रवादी भइसक्नु भएको हुन्थ्यो।
हुनुहुन्थेन। किनभनेदेखि उहाँले एउटा के कुरो बुझ्नु भएको थियो भने, जस्तो अब अहिले हेर्नु न, अहिले गणतन्त्र भयो, गणतन्त्र भएपछि त चाहिँ नि भाडतन्त्र भयो नि त। जस्तो चाहिँ नि अब भनौँ न, राष्ट्रपति चाहिँ नि कहिले यो दलको कहिले ऊ दलको राष्ट्रपति हुँदा के हुँदो रहेछ भनेर भन्दाखेरि जुन दलको राष्ट्रपति भयो त्यतैपट्टिको चाहिँ नि इसारामा चल्नु पर्दो रहेछ, चल्ने हुँदो रहेछ। अब चाहिँ केपी ओलीको पालामा चाहिँ विद्या भण्डारीजीले केपी ओलीको चाहिँ नि कुरालाई चाहिँ साथ दिएर हिँड्नुभयो, थाहा भएकै कुरा हो होइन। त्यसपछि चाहिँ नि रामचन्द्रजी आउनुभयो, रामचन्द्रजी आएपछि चाहिँ नि प्रचण्ड शेरबहादुरजीहरूको चाहिँ गठबन्धन थियो। अब चाहिँ त्यहाँ ठ्याकठुक लाएर गरेर इन्डियनहरूलाई खुसी पार्नलाई उहाँले त्यो सही हस्ताक्षर गरेर विद्याको नाम काटेर हस्ताक्षर गरेर चाहिँ नि नागरिकताको विधेयकलाई पास गर्नुभयो। त्यो त जघन्य कुरा, त्यो भने हेर्दाखेरि साधारण कुरा, एउटा चिठी पास गरे होइन नि त। त्यसले के गर्यो, त्यसले चाहिँ इन्डियाको डोमिनेसनलाई सिधै चाहिँ स्वीकार गर्ने विधेयक छ नि त त्यो। त्यस्तो किसिमलाई चाहिँ पास गरेर उहाँले पठाउनु भयो भने त्यतिसम्म कुकृत्य गर्ने, ठाडै देखा देख चाहिँ अत्याचार गर्ने काम गरे नि त। त्यसकारण के भने जस्तो अब एउटा प्राकृतिक नियम उहाँले बुझ्नुहुन्थ्यो कि बीपी साइन्स कला दर्शन सबैमा ज्ञान राख्नुहुन्थ्यो। उहाँलाई चाहिँ थाहा थियो हामीहरूको संस्कारगत कुरोहरू पनि थाहा थियो। हाम्रो अब अहिलेको जुन संविधान अहिलेको व्यवस्था के हो भने जगविहीन भयो, बेसलेस भयो। अब एउटा चाहिँ नि मियो बिनाको दाइँ भयो, मियो चाहिन्छ नि त, एउटा सेन्ट्रल पोइन्ट चाहिन्छ, एउटा सूर्यको पनि चाहिँ नि वरिपरि ग्रहहरू घुम्छन्, त्यसको पनि एउटा नियम हुन्छ, त्यसको ग्राभिटेसनले घुम्छ।
भनेपछि बीपी त्यस्तो कुरा जान्नुहुन्थ्यो, बीपी बुझ्नुहुन्थ्यो। बीपीकै भाइ गिरिजाप्रसाद कोइराला चाहिँ गणतन्त्रमा जानलाई चाहिँ नेतृत्व गर्नुभयो, यो के बात?
होइन, गणतन्त्रमा उहाँ जानुहुन्न थियो। अब उहाँ त सत्तामुखी हुनुभयो नि त। मैले अघि नै भनिनँ, उहाँको सबैभन्दा ठुलो कमजोरी, उहाँ भ्रष्ट पनि होइन, भ्रष्टाचार गर्नुभयो, तर किनभने सत्ताको लागि गर्नुभयो। उहाँ चाहिँ लम्पसारवादी पनि होइन, तर चाहिँ टनकपुर चाहिँ नि सन्धि गर्नुभयो, के के गर्नुभयो, के के गर्नुभयो, तर ऊ सत्ताको लागि गर्नुभयो होइन। सत्तामुखी उहाँले चाहिँ किसुनजीले गरेको सङ्गठनलाई चाहिँ नि हस्तक्षेप गरेर यताउति भाँडभुँड गर्नुभयो, त्यो के को लागि गर्नुभयो भने सत्ताको लागि गर्नुभयो। र त्यस कारणले चाहिँ यो सत्तामुखी भएर जानुभयो भएर गणेश मानजीले छोड्नुभयो। किसुनजी पनि चाहिँ लास्टमा यो चाहिँ नि चाहिँ गणतन्त्र भनेर भन्नुभयो नि त उहाँले। अब बीपीले त भन्नुभएको थियो हामीलाई हाम्रो देशको संस्कृति प्यारो छ है, यही महान संस्कृतिको आधारमा आधारशिलामा नै हामीले नयाँ आधुनिक र प्रगतिशील राष्ट्रको निर्माण गर्नुपर्दछ भनेर बीपीले भन्नुभएको थियो। यो ट्रेडिसनमा भएको जुन गुण हो नि, जस्तो मैले अघि नै भने नि प्लानेटहरूको कुराहरू गरेँ, प्लानेटहरू जस्तो चाहिँ पृथ्वीमा पनि गुरुत्वाकर्षण हुन्छ, अनि गुरुत्व एउटा चाहिन्छ। त्यो हामीहरूको चाहिँ के भने हामीहरूमा
भनेपछि 12 बुँदे गलत थियो भन्ने यहाँको व्याख्या हो,
12 बुँदे गलत थियो
नत्र आज लास र सास कति गर्नु पर्थ्यो होला 12 बुँदे नगरे भए। हेर्नु त,
होइन, 12 बुँदे होइन, 12 बुँदे गर्दाखेरि पनि त 12 बुँदेसम्म त अडान टेकै थियो नि त। निरङ्कुश राज संस्था, निरङ्कुश राजतन्त्रको विरोध गर्ने नै भनेको छ होइन।
तपाईँ पनि काङ्ग्रेसै हुनुहुन्छ त्यति बेलासम्म होइन?
काङ्ग्रेसै छु नि म काङ्ग्रेस छु। 12 बुँदेमा चाहिँ मैले हेरेँ, हेर्दाखेरि चाहिँ निरङ्कुश लेखाएको छ, ठिकै छ भनेर भने।
तर गणतन्त्रमा जाने भन्नेपछि पनि तपाईँ काङ्ग्रेसै हुनुभयो। कृष्णप्रसादले पार्टी छोड्नुभयो, संस्थापक नेताले पार्टी छोड्नुभयो, तपाईँ काङ्ग्रेसमै अडिनुभयो, तपाईँ त 74मा छोड्नुभयो नि त, त्यही बेलासम्म तपाईँ के हेरेर बस्नुभयो त?
अरूका तपाईँले ठिक भन्नुभयो त्यो, तपाईँले ठिक भन्नुभयो। अब के भनेदेखि अब गिरिजाप्रसाद कोइरालासँग हामीले कुरा गऱ्यौँ, हेर्नुहोस्। त्यसपछि यही बीपी चिन्तन प्रतिष्ठान एक्टिभेट भयो। केन्द्रीय कार्य समितिको महासचिवमा त्यो बेला केबी गुरुङ हुनुहुन्थ्यो, महामन्त्री हुनुहुन्थ्यो। महामन्त्रीलाई हामीले मुख्य अतिथि बनायौँ। गिरिजाप्रसाद कोइराला त्यो बेला सभापति हुनुहुन्छ होइन, बनाएर पार्टीको चाहिँ नि यो सिस्टर अर्गनाइजेसनहरू सबैको नेताहरूलाई बोलायौँ हामीले, सबै नेताहरू, किसान सङ्गठन, बुद्धिजीवी सङ्गठन, शिक्षक सङ्गठन, तरुण सङ्घ, तरुण दल, जम्मै चाहिँ नेभी सङ्घका सबै साथीहरूलाई बोलायौँ, केन्द्रीय स्तरका साथीहरूलाई, केन्द्रीय स्तरका नेतृत्वलाई बोलायौँ हामीले। र चाहिँ नि पार्टीभित्रको पनि केन्द्रीय कार्यालयमा भएका, मन्त्री पदमा भएका साथीहरूलाई जम्मैलाई बोलायौँ हामीले। केन्द्रीय कार्यालयका साथीहरू पनि आउनुभयो, थुप्रै आउनुभयो। त्यो बेला दुई चारजना मात्र अनुपस्थित हुनुहुन्थ्यो। ठुलो मिटिङ भयो। त्यो बेलामा खुमबहादुरजी हुनुहुन्थ्यो, खुमबहादुरजीले पनि एक्टिभ पार्टिसिपेसन गरेर त्यसलाई सफल बनाउन उहाँले सहयोग गर्नुभएको थियो। खुमबहादुरजी हुनुहुन्थ्यो। खुमबहादुरजीसँग त्यो बेलामा हामी सांस्कृतिक मुद्दामा सँगै थियौँ, त्यो थियो। अब त्यसमा चाहिँ हामीले यो सिडब्लु भन्ने चाहिँ रेस्टुरेन्ट यो लाल दरबारभन्दा अगाडिपट्टि छ नि, ठुलो चाइनिजहरूको थियो। त्यसमा चाहिँ साथीहरूलाई 500 जना साथीहरूलाई बिहान खानापिन गराइवरिकन गरेर जम्मै चाहिँ एकदम फुल हाउस चाहिँ छलफल गरेर त्यहाँ चाहिँ नि विजय गच्छदार थियो, तारानाथ राणाभाटजी हुनुहुन्थ्यो, यो चिरञ्जीवीजी हुनुहुन्थ्यो, सबैजना थिए, गोविन्दराजजीहरू हुनुहुन्थ्यो, बलबहादुर केसीजीहरू हुनुहुन्थ्यो, सबै चाहिँ हाम्रो सांसदहरू हुनुहुन्थ्यो, अरू मन्त्रीहरू हुनुहुन्थ्यो, जम्मैजना थियौँ त्यहाँ। र त्यहाँनिर चाहिँ नि अब त्यहाँबाट हामीले के निर्णय गऱ्यौँ त, केबी दाईको प्रमुख आतिथ्यमा मेरो सभापतित्वमा के निर्णय गरेर दियौँ भने, यो पहिला पनि हामीले बीपी चिन्तनबाट चाहिँ त्यही किसिमको निर्णय फेरि गरेर दिएका थियौँ कि 2047 सालको संविधानलाई मा टेकेर, 2047 सालको संविधानमा टेकेर बाँकी चाहिँ परिवर्तनका फड्काहरू मार्नुपर्छ हामीले, त्यो संविधानलाई छोड्नुहुन्न, आधारशिला त्यसलाई बनाउनुपर्छ भन्ने हिसाबले हामीले सारा पार्लियामेन्टेरियनहरू सबैलाई राखेर बीपी चिन्तन प्रतिष्ठानको आयोजनामा त्यो बेला सभापति म नै थिएँ, गएर गरियो। अब त्यसपछि अब के गरियो भनेर भन्दाखेरि अब यतापट्टि चाहिँ नि यो माओवादी आइसकेपछि पनि माओवादीलाई जब चाहिँ नि 5 गते यो उसमा भयो नि,
विस्तृत शान्ति सम्झौता।
शान्तिसँग भयो नि त गभर्मेन्ट र उसको भएपछि, अनि त्यहाँबाट चाहिँ हामीले त्यो बेला पनि चाहिँ यो भएन है, यो चाहिँ नि ज्यादा यससँग लत्रिनु भएन, किनभने बेला बेला अनेक अनेक चाहिँ नि ल्याएर त्यो अन्तरिम संविधानमा संशोधन गराउँदै के के गराउँदै हिँड्ने कामहरू गर्ला, त्यो भएर भएन है दाइ, यो चाहिँ नि यो ज्यादै चाहिँ नि गयो, तानियो नि त लतारियो, हामी लतारियौँ। यो चाहिँ नि माओवादीहरूले ताने, यो किलोको हिलोको किलो हुनु भएन, हिलोको किलो हुनु भएन, हामी बलियोसँग आफ्नो अडानमा बस्नु पऱ्यो, आफ्नो राजनैतिक धरातललाई छोड्नु भएन भनेर चाहिँ नि हामी पास गरेर त्यही कुरा, त्यो कुरामा अब प्रष्टसँग तारानाथ राणा भाटले, ओमकार भन्ने पनि पुरानो नेता हुनुहुन्थ्यो, उहाँहरू सबैले चाहिँ राजसंस्था पनि ट्रेडिसनको एउटा सिम्बल हो, सिम्बल भएको हुनाले त्यसलाई जोगाएर राखौँ। डेमोक्रेसी त लोकतन्त्र त छँदैछ नि, डेमोक्रेसी हो नि हामीलाई चाहिए, डेमोक्रेसी त त्यो बेला पनि थियो। अब अहिले मान्छेहरू भन्छन्, त्यो बेलामा मान्छेहरू के भन्छन् भने अब अहिले लोकतन्त्र फर्किने कुरा गर्दाखेरि 46 सालभन्दा अगाडिको बोल्न पाइँदैन थियो, तपाईँ हामी बोल्न पाउँथ्यौँ यसरी भनेर भन्छन् होइन, गणतन्त्रको कुराले किन पाइँदैन थियो त्यो बेला? अब यो चाहिँ नि कृष्णजीको पालामा चाहिँ जुन बनेको संविधान बनिसकेपछि त जुन पार्लियामेन्ट्री सिस्टममा आयो त्यो बेला त बोल्न पाइन्थ्यो त, त्यो बेला त पार्टी खोल्न पाइन्थ्यो त, अब चाहिँ नि मत मतान्तर गर्न पाइन्थ्यो त अब भनेपछि त्यो चाहिँ कुराहरू गर्छ नि। त्यस कारणले चाहिँ के हो भने त्यो हामीले त्यो बेलामा किलो हिलोको किलो भयो भनेर हामीले गिरिजाबाबुलाई त्यो बेला वार्न पनि गऱ्यौँ त्यहाँ भाषण गर्दाखेरि, र हामीलाई बोलाइयो। अनि रामचन्द्रजीहरू अरू अरू बसेर बालुवाटारमा उहाँहरू चाहिँ रमिता हेर्न बस्नुभयो, हामीलाई अब छ्यास्नुहुन्छ, गिरिजाबाबुले गाली गर्नुहुन्छ भनेर, किनभने हामीले त राज संस्थाको त्यो सिम्बोलिक हेडको रूपमा राख्नु पर्यो, लोकतन्त्रलाई चाहिँ मजबुत पार्नु पर्यो, तर सिम्बोलिक हेडमा राज राख्नलाई त्यो संस्कारगत हाम्रो ट्रेडिसनल चाहिँ जुन सिम्बल हो त्यसको राष्ट्रियतामा ठुलो अर्थ लाग्छ। त्यस कारण यसलाई चाहिँ ओमिट गर्न हुँदैन, नभए राष्ट्रियता भाँडिन्छ, राष्ट्र भाँडिन्छ, नराम्रो कोर्समा जान्छ, त्यो कोर्स करेक्सन गर्न गाह्रो हुन्छ भन्ने कुरो हामीले गर्दाखेरि त्यो कुरो चाहिँ नि अब छ्यासनमा भन्दा म र हिरादत्त भट्ट भन्ने जुन अपर हाउसमा नेता पनि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस दार्चुला, उहाँ होइन धनगढीको डडेलधुराको डडेलधुरा।
दार्चुलाको होइन, खास काङ्ग्रेसमा गणतन्त्रमा जानुपर्छ भनेर बल गर्ने चाहिँ को हुन्? तपाईँहरूको कुरा नमान्ने चाहिँ
अब हामीहरूको कुरो चाहिँ अब यहाँ मानिएन। अब त्यो बेला चाहिँ अब गिरिजाप्रसाद कोइरालाले यो जम्मै पार्टीहरूको घेराबन्दीमा उहाँ जब पर्नुभयो, परेपछि उहाँले के भन्नुभयो भनेर भन्दाखेरि अब यो अहिले प्रेसर, बाहिरको प्रेसर पनि आयो र उहाँले के भन्नुभयो भने अब यो धान्न सकिएन, गणतन्त्रमा नगइकन नहुने भयो भनेर इमर्जेन्सी मिटिङ बोलाउनु भयो नि त महासमितिको। अनि त्यसपछि बोलाएपछि त्यसमा चाहिँ किसुनजीले म आउँदिनँ भनेर चाहिँ लेखेर पठाउनु भयो नि, म आउन असमर्थ छु भनेर लेखेर पठाउनु भयो नि, हो त्यो गर्नुभयो। अनि त्यो गरेपछि अब गिरिजाबाबुको लैमा लाग्ने साथीहरूको त कमी थिएन, अब सबैजना जसो थिए। अनि त्यहाँ बोल्ने साथीहरूले केही न केहीले चाहिँ कुरा त राखे क्रिटिसाइजमा, त्यो लाइनको क्रिटिकल्ली बोल्ने पनि साथीहरू त भए त्यो महासमितिको बैठकमा। अनि त्यहाँबाट महासमिति समिति छोडेर हिँड्यौँ हामी, म चाहिँ हिँडेँ। अनि त्यहाँबाट चाहिँ त्यो बोल्ने साथीहरू पनि भए, तर चाहिँ अधिकांश साथीहरूले ताली बजाए, गणतन्त्रमा जाने कुरा भयो
74 सालसम्म के हेरेर बस्नुभयो कि तपाईँ?
हो। अब त्यसपछि बाहिर निक्लेपछि अप्ठ्यारो पऱ्यो। त्यो गिरिजाप्रसाद कोइरालालाई गएर त्यो प्रेसरहरू त दिनु थालियो। उहाँ के भन्नुहुन्छ, पख्नुहोस् न। अब अहिले चाहिँ नि यो अब त्यो बेलामा चाहिँ त अब यो मधेसवादी आन्दोलन, के आन्दोलन, जातिवादी आन्दोलन, केवादी आन्दोलन, दुनियाँभरका कुराहरू चलेका थिए नि त। सबैसँग उहाँ सम्झौता गर्दै सबैलाई धामधुम गर्दै हिँड्नु भएको थियो नि त। अनि हुँदै उहाँ सबैलाई मिलाएर यसलाई एकजुट गराएर लिएर जान्छु भनेर जानुभएको थियो। अब त्यसमा चाहिँ नि अब उहाँले के भन्नु भने हेर्नु पक्नुहोस् न, अब म चाहिँ नि यो सेफ ल्यान्डिङ हो, ल्यान्डिङ गर्न दिनुहोस् यिनीहरूलाई, यिनीहरूलाई भित्र आएर यो चाहिँ राम्रोसँग एक चरण राम्रोसँग अभ्यासमा जान दिनुहोस्। यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई साथ दिएर यिनीहरू जब हिँड्न थाल्छन् अनि हिँड्न थालेपछि जम्मै कोर्स करेक्टेड हुन्छ भन्नुभयो उहाँले। उहाँले चाहिँ यो हिन्दू राष्ट्र सिद्धियाको कुरो पनि करेक्सनमा जान्छ, यो आशै आशमा बसियो।
तपाईँ आशै आशमा बस्नुभयो, 74सम्म पनि नभएपछि छोड्या हो।
74सम्म पनि नभएपछि छोडियो, 74सम्म पनि भएन।
अनि बीपी काङ्ग्रेस स्थापित गरेपछि अब तपाईँको एजेन्डा त्यही हो।
बीपी काङ्ग्रेस छोडेपछि अब मेरो एरिया, म राजावादी होइन के, म राज संस्था हुनुपर्छ भन्ने, राजाको मोह माया मलाई छैन होइन। राजाभन्दा चाहिँ जनता, लोकतन्त्रको चाहिँ मोह छ मलाई। फेरि लोकतन्त्रको बडो पावरफुल भक्त हुँ म चाहिँ एकदम कडा भक्त हुँ लोकतन्त्रको।
तर राज संस्थाको चाहिँ
म यो मेयर छँदाखेरि पनि मलाई इन्टरभ्यू दिँदाखेरि के म चाहिँ नि लोकतन्त्रको कट्टर समर्थक र राज संस्थाको हिमायती हुँ भनेर भनेको छु मैले, होइन। त्यही लाइन छ मेरो, अहिलेसम्म पनि मेरो लाइनमा परिवर्तन छैन।
अनि बीपी काङ्ग्रेसले
र बीपी काङ्ग्रेस, नेपाली काङ्ग्रेसको लाइन पनि त्यो हो, मैले बुझेको थिएँ, लोकतन्त्रको पक्का समर्थक तर चाहिँ नि राज संस्थाको चाहिँ नि हिमायती हो नेपाली काङ्ग्रेस हो।
आज त भएन नि त त्यो काङ्ग्रेस।
आज त्यो भएन। त्यो नभएपछि के हो भने यो जुन किसिमको चाहिँ व्यापक यो चाहिँ नि व्यतिथिहरू, अनियमितताहरू, भ्रष्टाचारहरू मौलेर जुन गयो, राष्ट्रियता खलबलिया छ नि त। अब अहिले राष्ट्रियता आफ्नो ठाउँमा स्थिर रूपमा अडानमा छैन नि। त्यो जम्मै हुनुको पछाडिको कारण चाहिँ के हो भने यो जम्मै पहिलादेखि चाहिँ नि एउटा जुन बीपी के अरे नेपाली काङ्ग्रेसले बोकेको मान्यता हो, त्यो मान्यतालाई तिलाञ्जली दिएपछि सिद्ध्याएपछि यी नेताहरूले आफ्नो चाहिँ नि राजनीतिक स्वार्थमा, सत्ता स्वार्थमा लागेर गरेपछि बीपीले भन्नुभएको छ नि, जुन दिन नेपाली काङ्ग्रेसले यो चाहिँ के भने मैले भनेको कुरो र राष्ट्रिय मेलमिलापको नीतिमा उहाँले चाहिँ व्याख्या गर्नुभएको छ नि त, राज संस्थालाई चाहिँ नि दूर गरेर विदेशीलाई लियो भने राजनीति गर्न सजिलो हुन्छ भनेर भन्ठान्यौँ भने पार्टी पनि डुब्यो, देश पनि डुब्यो भनेर भन्नुभएको थियो।
देश पनि डुब्यो राजा छोडेपछि।
राजा छोडेपछि भन्नुभएकै छ उहाँले, त्यसो हो भने देश पनि डुब्छ, पार्टी पनि डुब्छ भनेपछि अनि कसरी बसिरहने त त्यो पार्टीमा भने। अनि त्यो आफूलाई त विश्वास छ, बिपीको नियतमाथि पनि मैले भने विश्वास छ। अब त्यो बिपीको नियतमा चाहिँ नि अब लियो रोजले, मदनमणि दीक्षितले पनि लेखेका छन् कि बिपीलाई भारत परस्त भन्नु चाहिँ नि वाहियात कुरा हो, बेतुकको कुरा हो भनेर लेखेका छन् उनीहरूले। लियो रोज भन्ने भुवनलाल जोशी, लियो रोज।
अब तपाईँले त्यसकारण बीपी काङ्ग्रेस स्थापित गर्नुभयो, त्यो काङ्ग्रेसको सङ्गठन कहाँ छ? अर्कै काङ्ग्रेस बलियो छ, अनि कसरी तपाईँले त्यो काङ्ग्रेसबाट रिभाइभ हुन्छ देश र बीपीको सपना पुरा?
होइन, अब यो के भयो भने अब यो कुरो सबै जनताले बुझ्छन्, स्वाटसुट्टै साथ दिन्छन् भन्ठानेको, तर त्यस्तो हुँदो रहेछ व्यवहारमा।
अब जस्तो बीपी कोइरालाको 111औं जन्म जयन्ती केही दिन अगाडि मनाइयो, त्यो बीपी कोइरालाको पार्टी बीपी कोइरालाको सपना भन्दै सानेपा काङ्ग्रेस बसिरहेछ। त्यही काङ्ग्रेसको पार्टी सभापतिमाथि भ्रष्टाचारको आरोप लाग्छ, शेरबहादुर देउवा चिन्नुहुन्छ नि?
शेरबहादुर देउवाजी त एकदम नजिकको साथी हुनुहुन्छ मेरो। शेरबहादुर देउवा, रामचन्द्र पौडेलजी, उहाँहरू हामीहरू त दौतरी न हौ।
तर तपाईँको र अनि हेर्नुहोस् न, तपाईँ यसो भन्नुहुन्छ, उहाँहरू चाहिँ भ्रष्टाचार गर्नेमा खुसी मान्नुहुन्छ, तपाईँ चाहिँ यसको विरोध गर्नुहुन्छ, फेरि कसरी साथी भन्ने क्या?
होइन, अब साथी अब
शेरबहादुर देउबा पैसा नखाएर केही गर्नुहुन्न भन्ने आरोप छ।
सँगै काम गरेको साथी, पहिला चाहिँ नि जेल नेल सँगै गएका साथी, अब एकै ठाउँमा थुनिएका साथीहरू, हिँडेका साथीहरू, टाउको फोडेर हिँडा, मेरो 3 ठाउँमा टाउको फुटेको छ, जेलमा गए म।
आज हेर्नु त, आज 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 के लाग्छ त उहाँहरूलाई देख्दा? आज शेरबहादुर देउबा भ्रष्टाचारको आरोपमा छन्, उनको श्रीमती चाहिँ भुटानी शरणार्थी बनाएर नेपाली नागरिक बेचेको आरोपमा आरोपित छिन्, अब परराष्ट्र मन्त्री भएर बसेका छिन्।
त्यही त
गणेशमान सिंहको लौरो तपाईँ, उहाँको छोरा चाहिँ बाल मन्दिरमा मुछिएका छन्, उनी चाहिँ उप प्रधानमन्त्री भएर बसेका छन्। धनराज गुरुङ तपाईँ काङ्ग्रेसमै हुँदाका युवा उम्दा नेता होलान्, उनको हालत देख्नुभएको, श्रीमतीसँग नक्कली डिभोर्स गरेर सहकारी ठगेका छन्।
हो हो हो।
अनि दीपक खड्का ऊर्जा मन्त्री छन्, स्काउटको जग्गा खाछन्। अनि त्यो काङ्ग्रेस बिपीले बनाएको काङ्ग्रेस हो कि के हो त्यो? 111 वर्ष भएछ बिपी जन्मेको,
त्यो बिपीले बनाएको काङ्ग्रेस भएन, त्यसले छोड्यो।
त्यो को हो त? त्यो के हो त?
त्यसले चाहिँ नि यो हाम्रो 72को संविधान आयो, 62 63देखि नै त्यो लकपकाउँदै लकपकाउँदै गयो। माओवादीहरूले जुन विदेशीहरू, अब माओवादी पनि राष्ट्रवादी भए त ठिकै थियो, माओवादीहरू थाहा छ बाबा, विदेशमा बसेर विदेशी साधन स्रोतहरू जम्मा गरेर विदेशीले बोकाएको भारी बोकेर सङ्घर्ष गरेको भन्ने यहाँ त थाहा छ नि त, मान्छे मार्दै हिँडेका, अनेक अपराध गर्दै हिँडेका भन्ने त थाहा छ नि बाबा। त्यो थाहा भएपछि उनीहरूलाई ल्याउनु त ठिक छ, जनतालाई बचाउनलाई, उनीहरूलाई ल्याउनलाई जे जे गरियो गरियो, तर आफ्नो स्ट्यान्ड त छोड्नु हुँदैन थियो नि त। नेपाली काङ्ग्रेसले छोड्यो नि त,
काङ्ग्रेसले छोड्यो है। अब के छ त? अब तपाईँले राज संस्था भन्न थाल्नुभयो, काङ्ग्रेस परै गइसकेको छ, तपाईँहरूसँग जनमत छैन, अहिले जे भयो नि त्यही काङ्ग्रेससँग छ, 89 सिट त उसैले जितेको छ।
उसै जितेको छ।
अब के हो त निकास अन्तिममा भनिदिनुहोस् त।
ल अब निकास
तपाईँहरू आन्दोलन पनि घोषणा गर्नुभएको छ केशरबहादुर विष्टसँग कार्यकर्ता एकता गरेर, अन्तिममा निकास के हो?
हो, अब वास्तवमा निकास भनेको या चाहिँ नि तपाईँको पार्लियामेन्टबाट या सडकबाट, सदनबाट वा सडकबाट, दुई ठाउँबाट निक्ल्यो। अब हामीले सडकको तयारी गर्ने निर्णय गऱ्यौँ। केशरबहादुर विष्ट, अब हामीहरू सबै यो चाहिँ लाइक माइन्डेडहरू बसेर त्यो निर्णय गऱ्यौँ, त्यो ठिक छ। तर अब संयन्त्र त हाम्रो यो छ, त्यो भोटरहरू त मैले त अहिले त अनुभव गरिसकेँ। अब सिपी मैनाली अब चाहिँ एमाले छोडेर निस्किनु भएपछि चाहिँ उहाँको हिसाब हेर्नुहोस्, उहाँ वामदेवजी फर्किने नै भयो। अब अरू अरू पनि चाहिँ पार्टी मूलधार छोडेका मानिसहरूको के भयो, त्यस्तै चाहिँ मेरो अब भएपछि अब यो चाहिँ नि के भने अब त्यो एकातिर त्यो त छँदैछ, तर मैले चाहिँ अहिले चाहिँ मेरो चाहिँ नयाँ चाहिँ सोच के आएको छ भने अब धेरै जनसङ्ख्या अझै पनि मतदाताको सङ्ख्या पुरानो कारणले पुरानो पार्टीहरूसँग आबद्ध छन्।
अब के गर्ने त?
जस्तो इलामकै चुनाव पनि देखियो, बझाङकै चुनाव पनि देखियो, गर्दाखेरि अझै आबद्ध छन् बा, अझै भोटरहरू चाहिँ त्यतैतिर छन् भनेपछि अब भनेपछि अब मैले त्यस कारणले चाहिँ म चाहिँ अब स्वतन्त्र हुन्छु।
बझाङकै चुनाव पनि देखियो, अब गर्ने के?
स्वतन्त्र भएर नेपाली अब यो विभिन्न पार्टीमा रहेका साथीहरू जो छन्, पार्टीमा रहेका साथीहरूसँग त्यहाँ पनि त अब जस्तो चाहिँ नि हिन्दू राष्ट्र भन्नेमा पनि धेरै आयो, एउटा मुभमेन्ट त आयो नि त, राष्ट्रवादी धाराहरू त्यहाँ पनि चाहिँ निस्किँदैछन्। त्यसलाई संयोजन गर्नलाई म आफू त वृद्धावस्थामा भए पनि यङ मान्छेहरूलाई त्यहाँभित्र म स्वतन्त्र भएर, म यो पार्टीमा ऊ पार्टीमा नबसिकन स्वतन्त्र विचारकको हैसियतमा म काङ्ग्रेस त हुँ नि, पुरानो काङ्ग्रेस त हुँ होइन, गएर चाहिँ त्यहाँनिर चाहिँ गठबन्धन गरेर त्यहाँ पार्टीलाई नै चाहिँ तयार गर्ने,
हरेक पार्टीमा विद्रोह गराउने होइन,
विद्रोह गराउने पार्टी तयार, त्यो हिसाबमा म गएँ।
अबको निकास त्यही हो।
अबको निकास त्यही।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
हस्।
हस्।